अनि एक छत्र राज्य गर्ने भनेर उचालिएको थियो। आफू असुरक्षित हुन्छु भन्ने लागेपछि आफ्नो सुरक्षाका निमित्त यो पनि म तपाईँलाई आज म तपाईँलाई त्यो पनि बताइदिइहालौँ।
ती सबैलाई
त्यो आन्दोलन हुनुभन्दा अगाडि इन्डियनले तिनवटालाई चलाउँथ्यो। करण सिंह भन्ने एउटा चाहिँ ज्ञानेन्द्रको नाता पर्ने मान्छे थियो, इन्डियामा चाहिँ पार्लियामेन्टेरियन थियो। म ज्यानमारालाई कामरेड भनेर भोट माग्न जान्छु, हात जोडेर हजुर भोट भनेर म माग्दिनँ, मलाई चाहिएन त्यो।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै ठिकै छु।
महेन्द्र बहादुर पाण्डे, पूर्व राजदूत, पूर्व परराष्ट्र मन्त्री, प्राध्यापक। यसर्थ अहिले कूटनैतिक वृत्तमा जो जसरी चर्चा चलेको छ र भारतलाई अत्यधिक बुझ्ने चिन्नेहरूमध्येमा तपाईँ एकजना प्रमुख व्यक्ति हुनुहुन्छ। यसर्थ सत्ताधारी पार्टी रास्वपाका सभापति रवि लामिछानेको भारत भ्रमण र त्यहाँ भएका चर्चा परिचर्चाहरू र उनको भ्रमण लगत्तै परराष्ट्र मन्त्री शिशिर खनालको पनि भारत भ्रमणका कुराहरू छन्। तर विगतमा हाम्रो के भइदियो भने विरोधीलाई खसाल्नको लागि भारतले गरेका अपमानहरूलाई विरोधीले त्यो आफ्नो राजनीतिक एजेन्डा बनाए, तर त्यो राष्ट्रघातसँग जोडिएको विचारद्वारा प्रेरित थियो भन्छन् देशभक्तहरूले र राष्ट्रवादीहरूले। र अर्को भनेको रवि लामिछाने केही पनि विदेश भ्रमण किन नहोस् त्यो राष्ट्रसँग जोडिएको छ। यसर्थ तपाईँहरू जस्ता विद्वानहरूले त्यसलाई चिन्ताका रूपमा पनि हेर्नुहुन्छ भन्ने हाम्रो बुझाइ। यसर्थ राष्ट्रवादी र देशभक्त व्यक्तित्वको हिसाबले यो रास्वपा सरकारको भारतसँगका सम्बन्ध, सहकार्य र कूटनैतिक वार्ताहरूका सन्दर्भमा कहाँ सचेत हुनुपर्छ, भारतले कसरी चिप्ल्याउँछ, भारतका दृष्टिहरू के छन्, मनसायहरू के छन् जो बाहिर देखिँदैन तर भित्रभित्र सिद्ध्याउँछ भनिन्छ, कसरी सुझाव दिनुहुन्छ?
अब रास्वपाका सभापति अहिले भारतको भ्रमणमा हुनुहुन्छ। उहाँ जानुभन्दा अगाडि अहिलेको वर्तमान रास्वपाकै सरकारको प्रवक्ताले उहाँको भारत भ्रमण र नेपाल सरकारको कुनै सम्बन्ध छैन, प्रधानमन्त्री र सभापतिको यो भ्रमणको बारेमा कुनै चासोको विषय होइन भनेर मिडियामा उहाँले चाहिँ बडो प्रष्टसँग भनेको एउटा अवस्था थियो। त्यो हुँदाहुँदै उहाँ त्यता जाने हुनुभयो। सभापतिको भ्रमणको अघिल्लो दिन प्रधानमन्त्रीले पार्लियामेन्टको रोस्टरमा उभिएर नेपालले भारतको धेरै ठाउँहरूको जमिन चाहिँ मिचेको छ भनेर अभिव्यक्ति दिनुभएको छ र त्यो अहिले विवादमा छँदैछ। त्यो र उहाँको भ्रमणको बिचमा के सम्बन्ध छ भन्ने कुरा चाहिँ नि निस्किसकेको छैन। उहाँ चाहिँ भ्रमणबाट फर्किनुहुन्छ, त्यसपछि उहाँका उपलब्धिहरू के हुन् भन्ने थाहा हुन्छ। भारतको अहिलेको भ्रमणमा उहाँले सिमानाको विषयमा खासै कुरा गरे जस्तो देखिँदैन।
आएन आजसम्म।
उहाँले 8वटा के के जाति एकदम विकासको साझेदारी अनि नयाँ सभ्यताको विकास गर्ने, पुराना हिसाब किताब र इतिहासलाई बिर्सिने के के भनेर आफूलाई यसो तैर्याएर त्यहाँ प्रस्तुत हुनुभएको देखिन्छ। र भारतीय पक्षले उहाँको एउटा ढङ्गले स्वागत गरेको छ। नेपालको एउटा सत्तारूढ दलको सभापति भ्रमणमा जाँदाखेरिमा उनीहरूले स्वागत गर्नु नराम्रो कुरा भएन, स्वागत ठिकै हो। तर कुनै पनि कुरा अतिशयोक्ति भयो भने त्यो चाहिँ अलिकति गम्भीर हुन्छ। त्यस्तो
तपाईँले भारतलाई यति धेरै बुझ्नु भएको छ, यो भ्रमणका दौरान कहाँ चिप्ल्याउन सक्छ, कहाँ भारतले षड्यन्त्र गर्न सक्छ?
होइन। अब एउटा कुरा के हो भने नि, डिप्लोमेसीमा के हुन्छ भने हरेक मुलुकको सरकारले, हरेक मुलुकका जनताले आफ्नो नेसनल इन्ट्रेस्टलाई उनीहरूले चाहिँ नि प्राथमिकतामा राख्छन्। हाम्रो मात्रै हो आफ्नो नेसनल इन्ट्रेस्टभन्दा अरूको इन्ट्रेस्टमा अलि बढी चाहिँ चासो राख्ने, नत्र भने उनीहरूले आफ्नो मुलुकको हित, मुलुकको अखण्डता, मुलुकको स्वाधीनता, त्यसको संरक्षण, त्यसको समुन्नति, त्यसमा सबैले ध्यान दिन्छन्। हामी पनि हाम्रो मुलुकको स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय अखण्डतामा हामी पनि दत्तचित्त छौँ। तर कहिलेकाहीँ के हुन्छ भने अब यो डिप्लोमेसी पनि नबुझेको, सम्बन्धलाई ठिकसँग नबुझेको, इतिहास ठिकसँग नपढेको, एकाएक चाहिँ नि सत्तामा पुगेका मान्छेहरूले एउटा खालका काम गर्छन्। अब अहिले जो चाहिँ नि भारतमा को भ्रमणको सिलसिलामा जे जे सिनारीहरू हामीले देखिरहेछौँ त्यो सिनारीमा तपाईँले भने जस्तै अब चिप्ल्याउने त नभनौँ, तर उनीहरूले नेपालसँगको जुन खालका सीमासँग जोडिएर, अरू कुरा त खासै छैनन्, सीमासँग जोडिएर समाधान हुन नसकेका भारतीय पक्षकै भनाइमा भन्ने हो भने 2% बाँकी हो, सिद्धियो भनेका छन् होइन।
98 सिद्धियो अरे।
अनि अब नेपालको प्रधानमन्त्री चाहिँ 98 सिद्धिया छैन है, थुप्रै ठाउँमा हामीले मिचेका छौँ भन्छन्, यसलाई विवादमा ल्याएका छन्। त यो विषयमा पहिले पहिलेका प्रधानमन्त्रीहरू जाँदाखेरिमा इपिजीको रिपोर्टको बारेमा के भन्यो, सीमाका बारेमा के भन्यो, लिम्पियाधुराको बारेमा के भन्यो, अनि व्यापारको विषयमा के भन्यो, सम्बन्धका संस्कार संस्कृतिका विषयमा के भन्यो भन्ने चासो र चर्चा हुन्थ्यो। यसपटक त्यस्तो कसैले चर्चा गरे मैले सुनेको छैन। यसपालि चाहिँ उहाँ जानुभयो, उहाँले चाहिँ नयाँ ढङ्गबाट जाने भन्नुभयो। उहाँ भारतीय पक्षले पनि एकदम नयाँ सरकारसँग तपाईँहरूसँग हामी चाहिँ काम गर्न लालायित छौँ, एकदम हामी चाहिँ सँगै काम गर्ने हो भनेका छन्। सँगै काम गर्दा के के गरेर काम गर्ने हो, सँगै काम गर्नेको पनि तौर तरिकाहरू हुन्छन्, भाँती हुन्छन्, त्यसमा के गर्ने हो भन्ने कुराहरू हुन्छन्। त्यो कङ्क्रिट रूपमा केमा सहकार्य गर्ने हो भन्ने आएको छैन। त्यसैले अहिले उहाँ भ्रमण जाँदाखेरिमा जुन ढङ्गले उहाँको स्वागत भएको छ, त्यो स्वागत सँगसँगै अर्को पाटो पनि छ त्यहाँ। एकातिर चाहिँ नि स्वागत गरेका छन्, जस्तो भारतीय गृहमन्त्रीले पनि भेटे, स्वागत गरे, तर गृहमन्त्रीले स्टेटस लेखेका छन् कि चाहिँ अब लिम्पियाधुरा कालापानीमा चाहिँ नि एकदम अब सहज रूपले उहाँहरूले हस्तान्तरण गर्नुपर्छ, अब त्यसमा विवाद गर्नु हुँदैन भन्ने खालको स्टेटस लेखेका छ। त्यसबाट उनीहरूको मकसद के हो भन्ने चाहिँ नि त्यहाँ देखिन्छ।
भारतीय गृहमन्त्रीको
गृहमन्त्रीको आइसकेको छ। त्यसैले अब यिनले पनि हाम्रो भयङ्कर राम्रो छैन कुराकानी भएको छ भनेर चाहिँ नि ट्विट गरेका छन्, यिनीहरूले पनि लेखेका छन्। तर चाहिँ अब के हो राम्रो त्यो कुरा चाहिँ भोलि पर्सिका दिनमा खुल्दै जाला। अब अहिले यसो हेर्दाखेरिमा नेपालको रुलिङ पार्टीको सभापतिको स्वागत गरेकोमा हामीले विरोध गर्नुपर्ने कुरा छैन, तर चनाखो चाहिँ भएर हेर्नुपर्ने अवस्था किन भयो भने अति भयो भने अति सर्वत्र वर्जयत भन्ने छ क्या, अति चाहिँ कतै पनि काम लाग्दैन है। त्यसैले त्यहाँ जुन खालको चाहिँ ढङ्गले स्वागत गरेका छ, सँगसँगै उनीहरूको डिप्लोमेटहरूले अन्तर्वार्ताहरू दिइरहेछ। अन्तर्वार्तामा के भन्छन्, एउटा डिप्लोमेटले भनिरहेछ, उहाँ चाहिँ नि नेपालको भदौमा चाहिँ नि सेप्टेम्बर 9 मा जेलमा जब जेल फोडेर निस्केको, उहाँले गर्दाखेरिमा थुप्रै चाहिँ जेलहरू टुटेर त्यहाँका मान्छेहरू बाहिर निस्केका छन् भनेर एकातिर जेल फोड्नेको
एउटा अपराधीको रूपमा करार गरियो।
रूपमा चाहिँ अन्तर्वार्ता दिइरहेछन् उनीहरूको डिप्लोमेटहरूले, पुराना चाहिँ नि एम्बेसेडरहरूले। अनि कसैले चाहिँ एकदम अब एकदम उहाँ चाहिँ नि सँग अब हाम्रो सम्बन्ध राम्रो हुन्छ भनेका छन्। त्यसैले यो कन्ट्राडिक्टरी कुरा पनि सँगसँगै आएको छ त त्यसले कहाँ सेटल गर्छ भन्ने कुरा ठेगान भएको छैन। त्यसैले उहाँ जानुभएको छ, हाम्रो एउटा शुभकामना छ र नचुकिकन नफसिकन राष्ट्रको हित गर्ने गरी, देशको अखण्डतालाई संरक्षण गर्ने गरी, अखण्डताको विरुद्धमा उहाँकै पार्टीको सरकारले बोलेका कुराहरूमा पनि त्यो चाहिँ नि बेठिक हो भन्ने कुरा भारतीय पक्षले भनेको छ। त त्यो बेठिक नै हो, हामीले चाहिँ नि मिच्या चाहिँ होइन, भारतले नै बरु मिच्या कुरा चाहिँ हामीले सल्टाउन खोज्या हो भन्ने ढङ्गले दृढतापूर्वक उभिएर त्यो स्ट्यान्डमा रहेर आउनुभयो भने ठुलो ठुलो उपलब्धि भने त्यही हुन्छ। उहाँलाई त्यस्तो गर्न सक्नुहोस् भन्ने हाम्रो शुभकामना छ।
प्रधानमन्त्रीले बोलेको त्यो गलत अभिव्यक्तिलाई रवि लामिछानेको भ्रमणबाट सच्याएर आउन सक्नुभयो भने त्यो चाहिँ सफल हो भन्न खोज्नुभयो?
तर मलाई त्यस्तो लाग्दैन, त्यसरी होइन, उहाँले सच्याएर त सचिँदैन। सच्याउनलाई चाहिँ प्रधानमन्त्रीले जुन ठाउँमा तपाईँको चोट लागेको छ नि, औषधि त त्यही ठाउँमा लाउनु पर्यो नि। र तपाईँको सार्वभौम सत्ता सम्पन्न संसदको रोस्टरमा गएर उहाँले जब त्यो कुरा भन्नुभयो, अब उहाँले त्यो कुरालाई फिर्ता लिनुपर्छ। त्यो चाहिँ नि सबै ज्ञानहरू नभएर मैले भने भनेर भन्नु पर्यो।
उहाँले पनि अध्ययन गरेर भने जस्तो मलाई लाग्दैन। उहाँका सल्लाहकारहरू को को छन्, कसले भनिदियो, त्यसैको आधारमा भने पनि हुनसक्छ। उहाँको होइन देश हो, तर त्यो बुझ्नु पर्यो।
प्रधानमन्त्री त व्यक्ति होइन नि, संस्था होइन, देश होइन त्यो। अनि हाबीजाबी चिया पसलको सल्लाहलाई उनले भन्यो होला नि।
होइन, त्यो त बुझ्नेले बुझ्नु पर्यो नि। उहाँले अहिलेसम्म म नेपालको प्रधानमन्त्री भन्नुभएको छैन, सुन्नुभएको छ कहीँ म नेपालको प्रधानमन्त्री भनेको? थुप्रा स्टेटसहरू उहाँले लेखिराख्नु भएको छ, अझै पनि लेख्नु भएको छ। लेख्दाखेरिमा अरू पार्टीहरूलाई, अरू पार्टीका नेताहरूलाई तपाईँको एकदम तल्लो स्तरमा गएर भाषा प्रयोग गरेर लेखिराख्नु भएको छ। प्रधानमन्त्रीको कुर्सी के हो, प्रधानमन्त्रीको हैसियत के हो, त्यो कुर्सीमा बस्नेको भाषा कस्तो हुन्छ, शैली कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ, दृष्टिकोण कस्तो हुन्छ, चिन्तन प्रणाली कस्तो बनाउनुपर्छ भन्ने कुरामा त उहाँ देखिनु भएको छैन। त्यसो भए उनीहरूले उहाँले चाहिँ नि अब त्यो सबै भनिराख्नु भएको छ। अनि त्यही रोस्टममा आएर नै उहाँले ती कुराहरूलाई रियलाइज गरेर यसो यसो हो, त्यो राष्ट्रको हितमा उहाँले त्यति कुरा चाहिँ नि विथड्र गर्नुपर्ने र त्यसमा माफी माग्दाखेरिमा नोक्सान हुँदैन, उहाँकै पनि इज्जत प्रतिष्ठा बढ्छ। बुझेपछि त मान्छे, एउटा राष्ट्रवादी मान्छेले त यथार्थ बुझेपछि त ठेगानमा उभिँदो रहेछ नि त भन्ने हुन्छ नि त। भोलि उहाँले अहिले आएर त्यसलाई फिर्ता लिएर माफी साफी मागेर उहाँले चाहिँ नि गल्ती भयो भन्ने कुरा रियलाइज गर्नुभयो भने त्यो सबभन्दा राम्रो कुरा हो। अर्को, अब रवि लामिछानेले उहाँ गएर सच्याउने होइन, रवि लामिछानेले सच्याउनु पर्ने ठाउँ यहाँ छ। उहाँ चाहिँ नि रवि लामिछाने पार्टीको सभापति हुनुहुन्छ। पार्लियामेन्टमा अब नेता त प्रधानमन्त्री बनाउनु पर्ने हुनाले अर्कोलाई बनाउनु भएको छ, तर पार्टीको अहिले पनि हालिमुहाली गर्ने नेता उहाँ नै हो। तर उहाँका चाहिँ सांसदहरू के जान्नेलाई छान्ने भन्दै चाहिँ छानिएर आएकाहरू जे भने पनि ड्याम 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 हिर्काउनेवाला छन्। अनि उनीहरूको काम भनेको विचार सुन्ने, त्यहाँ टाउको चाहिँ अन्त्य राखेर हात मात्रै लिएर गए त होइन होला नि त, त्यहाँ चाहिँ नि टेबल ठोक्ने मात्रै काम हुँदैन। उहाँहरूको पनि के हुन्थ्यो भने यो गलत हो भनेर चाहिँ भन्नु पर्थ्यो।
त्यतिखेरै
र सभामुख उहाँहरूकै हुनुहुन्छ, सभामुखले त्यसरी चाहिँ अनायास एकदम चाहिँ गएर म चाहिँ नि प्रश्नोत्तरमा आएको हो भन्दाखेरिमा उहाँले हतार हतार रोस्टम दिनै हुँदैन थियो। एउटा देशमा प्रधानमन्त्रीलाई कसरी परिचालन गर्नुपर्छ, संसदभित्र मन्त्रीहरूलाई कसरी चलाउनुपर्छ, सांसदहरूलाई कसरी चलाउनुपर्छ, कर्मचारीहरूलाई कसरी चलाउनुपर्छ भन्ने कुरा बडो राम्रोसँग विचार पुर्याएर चलाउनुपर्छ सभामुखले। सभामुखको पारा पनि केटाकेटी खालको छ। सभामुख कहिल्यै पनि पार्लियामेन्टेरियनहरूसँग विवाद गर्दैन, दोहोरो छलफल गर्दैन। र पार्लियामेन्टेरियन त्यहाँको नियमावलीमा छ, त्यो नियमावलीमा पनि के भनिन्छ भने के अरे जो चाहिँ सभामुख हुन्छ, सभामुखले बोलिराखेको बेलामा अरूले चाहिँ इन्टरप्ट गर्न हुँदैन भन्ने पनि त्यहीँ लेखेको छ। तर इन्टरप्ट गराउने वातावरण सभामुखले नै सिर्जना गरिदिनुहुन्छ। त्यसो गर्ने होइन। त्यहाँ चाहिँ त्यस्तो हो भने विवाद त्यहाँ कुर्सीमा बसेर गर्ने होइन, बरु स्थगन गर्नुहोस्, आफ्नो चाहिँ च्याम्बरमा जानुहोस्, खास खास नेताहरूलाई बोलाउनुहोस्, छलफल त्यहाँ गर्नुहोस्, अनि यसरी जाउँ भन्नुहोस्। तर हाउसमा चाहिँ नि तपाईँलाई मैले यस्तो भने, तपाईँले यस्तो भन्न मिल्छ भनेर विवाद गर्ने होइन। सभामुखको पनि शैली ठिक छैन।
शैली के स्तर के हो यो?
अब त्यो शैली त स्तरले नै निर्धारण गर्ने हो नि। अनि अब उहाँले चाहिँ प्रधानमन्त्री जाँदाखेरिमा यसरी हुँदैन, प्रधान के अरे हाम्रो नियमावलीमा यस्तो छ, त्यसलाई नियमपूर्वक हामीले चाहिँ पार्लियामेन्ट चल्नुपर्छ र चलाउनुपर्छ। त्यसकारण आज त्यसरी एकाएक चाहिँ नि हुत्तिएर आएर ल के सोध्छस् भनेर चाहिँ नि यो त के अरे कुनै एउटा चाहिँ नि गाई गोठालोले तेरो गाईले चाहिँ नि यहाँ घाँस खायो भनेर सोध्ने छ हाम्रो इच्छा भन्दाखेरिमा चाहिँ ल सोध भनेर चाहिँ नि उभिएर भने जस्तो त हुँदैन नि। यो त राष्ट्रको कुरा छ, देशको कुरा छ, सार्वभौमिकताको कुरा छ। अनि यो आजको फेरि जमानामा संसारभरिका मान्छेले नेपालको पार्लियामेन्ट कसरी चलेको छ, नेपालको सरकार कसरी चलेको छ, प्रधानमन्त्री कसरी चल्दैछन् भन्ने कुरा
प्रधानमन्त्रीको अभिव्यक्तिलाई सुधार्ने सभामुखसँग केही बाटो छ?
सभामुखले त उनलाई चाहिँ नि अब सभामुखले रुलिङ गरेपछि उनी आउनुपर्छ, तर त्यो रुलिङ गर्न उनी सक्छ कि सक्दैन?
निर्देशनसहितको रुलिङ हुन्छ कि के हुन्छ, विषय नै तोकेर हुन्छ?
होइन, उनले जे भनेको छ त्यो विषयमा चाहिँ नि हाउसमा हङ्गामा नि भएको छ होइन। त्यसकारण चाहिँ नि यो कहाँ कहाँ अतिक्रमण गरेको छ नेपालले भन्ने कुरा छ। अतिक्रमण गरेको छ भने अतिक्रमण गरेको हामीले जबरजस्त चाहिँ नि कब्जा गरेको जमिन कहाँ कहाँ कति हो भन्ने कुरा लिएर आउनु पर्यो। त्यो होइन भने मिस्टेक भयो भनेर माफी माग्नु पर्यो। तर त्यसको बारेमा स्पष्ट गर्नुको निमित्त म प्रधानमन्त्रीलाई रुलिङ गर्छु, उहाँ चाहिँ नि भोलि आउने कि पर्सि आउने भन्नु पर्यो र उहाँलाई ल्याउनु पर्यो। तर उहाँको हैसियत त्यो देखिया छैन। सभामुख लुरु लुरु परेर प्रधानमन्त्रीलाई चाहिँ हजुर मलाई चाहिँ गाह्रो भयो, हजुर एकचोटि दर्शन दिनु पर्यो त्यहाँ पार्लियामेन्टमा भन्न गएर म उचित समयमा आउँछु भनेर तनक्क तन्केपछि उनी फर्केको। अनि ऊ चाहिँ नि आफूलाई कतिखेर मन लाग्यो, अब खेल खेल्न जान लाग्यो, फुटबल हेर्न जान लागेको, ए फुटबल हेर्न जानुभन्दा एकचोटि त्यहाँ छिरिहालौँ नि त देखाइदिन्छु भनेर आ जस्तै गरेर आएर प्रधानमन्त्रीले चाहिँ नि रोस्टम माग्दा दिने। अनि रोस्टममा गएपछि अनि प्रश्नहरू चाहिँ नि सोध्न लगाउने, अनि प्रश्न सोधेको जवाफ दिँदाखेरिमा चाहिँ राष्ट्रको अहित हुने गरी, राष्ट्रलाई तपाईँको चाहिँ नि के अरे अप्ठ्यारो पर्ने गरी उहाँहरूले बोल्नुहुन्छ। त्यो बोल्दाखेरिमा उहाँले रोक्न सक्नुहुन्थ्यो। एकछिन प्रधानमन्त्रीज्यूलाई मैले यहाँ रोकेँ, अब यो भएपछि यस विषयमा म अलिकति छुट्टै ढङ्गबाट अगाडि बढाउन चाहन्छु हाउसलाई, त्यसैले म 15 मिनटका निमित्त हाउस स्थगन गर्छु, अब प्रधानमन्त्रीसँग मेरो च्याम्बरमा कुरा हुन्छ भनेर कुरा गर्नुको निम्ति जम्मै भन्नु पर्दैन। म एकछिन प्रधानमन्त्रीज्यूलाई यहाँ रोकेँ र अलिकति परिवेश चाहिँ नि भिन्न भयो, त्यसकारण चाहिँ च्याम्बरमा छलफल गरेर हामी फेरि 15 मिनटपछि बस्छौँ भनेर स्थगन गरेर भइहाल्थ्यो नि, कसले रोकेको थियो?
हुन त अब
त्यसैले सभामुखको पनि त्यहाँ लुर देखिएन, अब प्रधानमन्त्रीको भिजनै देखिएन, ज्ञान पनि छैन, इतिहासको ज्ञान पनि छैन, डिप्लोमेसी भने के हो थाहा छैन, अनि अर्कालाई गाली गर्ने। त्यो अब उहाँले त्यहाँ पनि भन्नुभयो फेरि, के भन्नुहुन्छ उहाँ नेपालको प्रधानमन्त्री अहिलेसम्म भन्नुभएको छैन, पार्लियामेन्टमा उहाँले 3-4 पटक भन्नुभयो कि
होइन, हुन त अब उनको अभिव्यक्ति त्यही भएर त उहाँले नेपालले अतिक्रमण गर्यो भारतको भूमि भनेर भन्नुभयो। त नेपालको प्रधानमन्त्री बालेन्द्र शाह र त्यो भारतीय भूमि अतिक्रमण गरेको भनिएको नेपाल देश चाहिँ फरक फरक हो कि भन्ने तर्क पनि आलोचकहरूले गरेका छन्। ती तपसिलका कुरा होलान्।
होइन।
मैले जोड्न चाहेँ, उनको अभिव्यक्ति जो आयो वास्तविकतामा भारतले करिब 1000 वर्ग किलोमिटरभन्दा बढी भूभाग अतिक्रमण गरेको छ भनेर दशकौँदेखि आन्दोलनरत छन् नेपाली जनताहरू। एकै ठाउँमा 400 वर्ग किलोमिटर कालापानी लिपुलेख लिम्पियाधुरामा भारतको अतिक्रमण छ। यस सम्बन्धमा वार्ता गरौँ भन्दाखेरि मैले अतिक्रमण गरेको भूमिका सन्दर्भमा वार्तै गर्दिनँ भनेर सैनिकदेखि लिएर राजनीतिक वृत्तबाट उसका धम्कीहरू आइरहेको पृष्ठभूमिमा उल्टै नेपालले नै भारतीय भूमि अतिक्रमण गरेको छ भनिसके पछाडि भारतले अतिक्रमण गरेका तमाम ती नेपाली भूमिको न्यायको विषय त त्यो दबियो, यो आलोचनाको विषय रह्यो। मैले जोड्न चाहेँ, सभामुखले त्यहाँ सदस्यहरूले बोलेका कहीँ कतै असंवैधानिक गैरकानुनी अभिव्यक्तिहरूलाई संसदको रेकर्डबाट हटाएको सयौँ उदाहरणहरू छन्। प्रधानमन्त्रीको अभिव्यक्तिलाई त्यो हटाउन सक्ने ल्याकत, ताकत या कानुनी अधिकार सभामुखलाई हुन्छ कि हुँदैन?
सभामुखले त्यो जम्मै सभामुखले तुरुन्तै यो कुरा चाहिँ नि यो भावनाले अब उसले तुरुन्तै चाहिँ कर्मचारीलाई भन्ने हो होइन, यो रेकर्डबाट छैन अहिले हटाइदेऊ भनेर उसले जोसुकैको त्यहाँ आएर भनेको कुरालाई हटाउन सक्छ, त्यो उसको चाहिँ अधिकारै हो सभामुखको।
तत्काल त्यसै बेला आदेश दिने त्यस्तो?
तर मैले अघि भने नि सभामुखको
अब बालेन्द्रले आफ्नो बोली सच्याउनु सहज हो कि सभामुखले आफ्नो कानुनी अधिकार प्रयोग गरेर त्यसलाई हटाउन पहिले आदेश दिने?
दुइटै काम दुइटै गर्नुपर्छ।
पहिले चाहिँ कुन गर्ने?
पहिले यसो, पहिले यिनले हटाए पनि हुन्छ होइन, यिनले हटाएपछि अरू अब उनको प्रधानमन्त्रीसँगको के हुने हो, प्रधानमन्त्रीलाई त्यहाँ बोलाएर प्रधानमन्त्रीले त्यो गल्ती भएको कुरा रियलाइज गरिकन र यो भुल भयो र करेक्ट इन्फर्मेसन नभएको कारणले गर्दाखेरिमा यस्तो भयो भनेर त्यसको व्याख्यासहित उनले आफूलाई चाहिँ नि पछाडि हटाउने, माफी माग्ने र अनि त्यसपछि चाहिँ सभामुखलाई सहज हुन्छ त्यो अस्तिको अभिव्यक्ति चाहिँ रेकर्डबाट हटाउने भनेर। अनि उसले नमागे पनि रेकर्डमा त्यो राख्नु हुँदैन। रेकर्ड भनेको चाहिँ पछिसम्म फलानु बेलामा चाहिँ नि नेपालको प्रधानमन्त्रीले यसो भनेको थियो, नपत्याए त्यो पार्लियामेन्टको रेकर्ड हेर भन्ने हुन्छ, अनि त्यो रेकर्डमा त त्यो देखिन्छ। त्यसो भए उनीहरूले रेकर्डमा त त्यो राख्नै हुँदैन, त्यो त हटाउनु पर्छ। तर त्यो सँगसँगै प्रधानमन्त्रीले आफ्नो गल्तीलाई स्वीकार गरेर अब आइन्दा चाहिँ नि अध्ययन गरेर छलफल गरेर सबै कुराहरू बुझेर मात्रै बोल्ने कुराको आश्वासन चाहिँ नि हाउसलाई दिनुपर्छ।
अब भारतले तपाईँले जुन भन्नुभयो नि, रवि लामिछानेलाई निम्ता दियो, बालेन्द्र शाह योभन्दा अगाडि हरेक प्रधानमन्त्रीहरू भारत भ्रमणमा जान्थे, लगत्तै नियुक्त हुने बित्तिकै आलोचकहरूले त्यसलाई आशीर्वाद थाप्न गएको भन्ने हिसाबले पनि आरोप लगाउने गर्थे। अहिले बालेन्द्र शाह भारतमा त्यो आशीर्वाद लिन गएनन् र बरु आरोपै लाउँदाखेरि सभापति रवि लामिछाने गए भन्ने अर्थमा चाहिँ जिज्ञासा राख्दा के भन्नुहुन्छ?
होइन, सब यसो हो नि, तपाईँको प्रधानमन्त्री त कस्तो छ भने कोहीसँग पनि कुरा गर्दैन, भारतीयसँग त कुरा गर्ने लुरै छैन है। यस्तो अन्टसन्ट कुरा गरेर त्यो ऊ हुँदैन। जब मनभित्र त्रास हुन्छ, अज्ञानता हुन्छ, अज्ञानताले त्रास जन्माएको हुन्छ र त्यो अज्ञानता र त्रास भएको अवस्थामा कतै जानुभन्दा नजानु। र सबभन्दा चाहिँ नि मूर्खको सबभन्दा ठुलो बल के हो भन्यो भने शान्त बस्ने। बोलेपछि त एक्सपोज भइहाल्छ, ऊ पहिलोपल्ट पार्लियामेन्टमा बोल्या खतम भइगयो। नबोल्नु नै मूर्ख
मूर्खले त पहिले मुड्क्याउँछ होइन र? मूर्खले त पहिले मुड्क्याउँछ होइन र?
होइन, त्यो अर्कै कुरा हो। विद्वानले बोलेर मान्छे कन्भिन्स गर्छ, मूर्खले चाहिँ नबोलेर आफ्नो स्टेटस जोगाउँछ क्या। नबोल्दाखेरि नै उसको इज्जत जोगिन्छ। त्यसैले उहाँ त्यसरी जोगिनुहुन्छ। नेपालमै उहाँले छलफल गर्नुपर्ने मान्छेहरू छैनन् र के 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 चाहिँ नि काण्डहरूमा परेका मान्छेहरूलाई सल्लाहकार लिने हो र काण्डै नपरेको, ज्ञान भएको, अध्ययन भएको, इतिहासको पनि ज्ञान भएको, डिप्लोमेसीको पनि ज्ञान भएको, नेपाल भारतको सम्बन्धको पनि ज्ञान भएको, हाम्रो सभ्यता र संस्कृतिको पनि ज्ञान भएका मान्छेहरू नेपालमा छैनन् र उनीहरूसँग उहाँ छलफल गर्नुहुन्छ र? गर्नुहुन्न नि। त उहाँ त के गर्नुहुन्छ भने ताली बजाइदिने, ठिटाहरू लिएर जाने। देखादेख तपाईँले देख्नु भएको छैन, देखादेख प्रधानमन्त्रीले रोस्टमबाट बोलेको कुरा सबैले रेकर्ड गरेर बसेका छन्। अनि उहाँलाई चाहिँ जोगाउन भनेर उहाँले लगाउनु भयो, उहाँको चाहिँ सरकारको प्रवक्ताले आएर होइन उहाँले त यस्तो यस्तो यो भनेकै होइन, उहाँले भनेको त यो हो भनेर उहाँले भनेको छ। अब त्यसले के गर्छ भने होइन, त्यो प्रवक्ता कति झुटो बोल्छ, त्यो ठिटो बिग्रियो भन्ने मलाई सोध्नुहुन्छ भने भर्खरको ठिटो छ, अब यस्तो चाकडी गरेर बिग्रिने भयो।
परराष्ट्र मन्त्रालय पनि विज्ञप्ति त निकाल्यो नि।
अब परराष्ट्रको बारेमा त मैले अस्ति त्यही सुन्नासाथ मैले एउटा ट्विट पनि गरेको थिएँ कि चाहिँ राष्ट्रिय अखण्डता, स्वाधीनता र यो राष्ट्रभन्दा परराष्ट्रको जागिर र अनि देशद्रोही विचार व्यक्त गर्ने को चाकडी गर्नु ठुलो कुरा हो र। परराष्ट्र पनि फस्यो यसमा। परराष्ट्र किन फस्यो भने हाम्रो चाहिँ डिप्लोमेसीको केन्द्र, डिप्लोमेटिक इन्स्टिट्युसन भनेको परराष्ट्र मन्त्रालय हो। परराष्ट्र मन्त्रालयले विज्ञप्ति, यो बारेमा विज्ञप्ति निकाल्नुपर्ने आवश्यकतै थिएन। यो पार्लियामेन्टमा उहाँले बोलेको थियो, पार्लियामेन्टमै उहाँको चाहिँ जवाफ हुन्थ्यो या जे गर्नु पर्थ्यो पार्लियामेन्टले गर्थ्यो। अब परराष्ट्रमा चाहिँ के छ भन्दा त्यहाँ परराष्ट्र मन्त्रीलाई पनि आफ्नो प्रधानमन्त्री जोगाउनु पर्ने भयो होला। अनि उहाँहरूले चाहिँ नि कर्मचारीलाई लगाएर यो चाहिँ लेख्नु पर्यो, यो स्टेटमेन्ट दिनु पर्यो भनेर अनि हुँदै नभएको कुरालाई पुष्ट्याइ गर्ने गरेर हाम्रो त त्यसले के देख्यो भने गर्यो भने हाम्रो परराष्ट्र मन्त्रालयको डिप्लोमेटिक जुन भूमिका र अवस्था हो नि त्यो पनि दयनीय अवस्थामा छ भन्ने यसपटकको यो स्टेटमेन्टले चाहिँ नि देखाएको छ। त्यसैले परराष्ट्र मन्त्रालयलाई सहित तानेर उहाँहरूले फसाउँदै हुनुहुन्छ। यसले राष्ट्रको जुन दूरगामी ढङ्गले हाम्रो डिप्लोमेसी जो छ नि त्यो त्यसमा चाहिँ यसको नराम्रो असर चाहिँ पछिसम्म पर्छ। यसलाई त्यति सजिलो हुन्छ एउटा स्थापित डिप्लोमेटिक इन्स्टिट्युसनलाई चाहिँ यसरी फसाएर लिएर हिँडेपछि तपाईँको संसारभरिका मुलुकले हामीलाई कसरी व्यवहार गर्छन्, हाम्रो डिप्लोमेटिक रोल के हुन्छ, हाम्रो सम्बन्ध कस्तो हुन्छ, हाम्रो सम्बन्धलाई कसरी उहाँहरूले लिनुहुन्छ, यो त गम्भीर कुरा छ। त्यसो भए उनीहरूले परराष्ट्रले पनि यो गर्यो ठिकै हो, होइन, परराष्ट्रलाई फसाइयो, परराष्ट्र फस्नु हुँदैन थियो। त्यहाँ डिप्लोमेसीमा काम गरेकै डिप्लोमेटहरू अध्ययन गरेका पढेका तिनीहरूलाई पनि चाहिँ सायद धम्की दियो, त्रास दियो होला। एउटा मन्त्रीले धम्क्याउँदैमा चाहिँ डिप्लोमेटिक रोल, डिप्लोमेटिक भूमिका त्यसलाई कमजोर बनाउनु हुँदैन भन्ने कुरा परराष्ट्रका चाहिँ पर्सनलहरूले पनि जान्नुपर्ने कुरा थियो।
हुन त अब आफ्नो नेता, आफ्नो प्रधानमन्त्री, आफ्नो पार्टीलाई जोगाउनको लागि देशै सिद्ध्याउने खेलमा पनि लागे बालेन्द्रका समर्थकहरू भन्ने आरोप पनि छ र त्यसलाई आशंकाका रूपमा पनि हेर्ने गरिन्छ। तथापि मैले जिज्ञासा राखेँ, समर्थकहरूले भन्छन् बालेन्द्र शाहले दुई मुठी माटो भारतलाई दिने गरिकनको चाहिँ अभिव्यक्ति दिए कुन ठुलो कुरा, उनको योजना त ग्रेटर नेपाल बनाउने भन्ने छ। यसमा चाहिँ के भन्नुहुन्छ?
कसले बनाउँछ ग्रेटर नेपाल?
त्यो बेलायतको मध्यस्थता माग्नु भनेको ग्रेटर नेपालको मागको अभियान हो भन्छन्।
कसले भने? उहाँले भनेर ग्रेटर नेपाल पाउने हो र? उहाँले त मेयर हुँदाखेरि नै अफिसमा टाँसेको थियो नि ग्रेटर नेपाल। कागजमा ग्रेटर नेपाल लेखेर छातीमा टाँसेर हिँडे त होला, होइन भने उहाँले कुन शक्तिका आधारमा त्यो सुगौलीको सन्धि हुनुभन्दा अगाडि पहिले हामीले जहाँसम्म जितेका थियौँ नि उहिले, के अरे यो टिस्टादेखि उहाँ काँगडासम्मका कति जमिन थियो, त्यो उहाँ ल्याउन सक्नुहुन्छ? त्यसमा चाहिँ त्यो भनेको के हो भने हाम्रो पोजिसन के हो म तपाईँलाई बताउँछु। एकछिन मान्नुहोस्, इन्डिया र नेपालको बिचमा लडाइँ भयो अथवा चाइना र चाहिँ नि नेपालको बिचमा लडाइँ भयो, होइन, छिमेकी त्यही दुइटा हुन् नि, लडाइँ भयो। लडाइँ हुँदाखेरिमा चाहिँ मान्नुहोस् हामी इन्डियासँग लडिरहेछौँ र इन्डियाले के नेतृत्वले के गर्यो भने नेपाललाई जित्न देऊ भन्यो, नेपाललाई यो लडाइँ जित्न देऊ, बिसाइ ढालिदेऊ तिमीहरूको हतियार भन्यो, हतियार बिसाइदेऊ, सेनाले लडाकुले बिसाइदियो हतियार, लडाइँ तपाईँले जित्नुभयो। तपाईँ यो अहिलेको बोर्डर जो लाइन छ नि हाम्रो, त्योभन्दा उतातिर अब हामीले जित्यौँ भनेर तपाईँ चाहिँ नि उहाँ मद्राससम्म जान सक्नुहुन्छ? जान सक्नुहुन्छ? गयो भने के हुन्छ? गयो भने के हुन्छ? म भन्छु, गयो भने के हुन्छ भने भारतको जनसङ्ख्या कति हो? 1 अरब 44 करोड हो, 1 अरब 44 करोड।
1.5 अर्ब
तपाईँको जनसङ्ख्या कति हो?
3 करोड।
3 करोड, होइन? अनि तपाईँको मुलुक चाहिँ नि ले भारत जित्यो, होइन? अनि भोलि चाहिँ अनि त्यसले संविधान बनाउँछ, त्यसले चाहिँ नि मुलुक चलाउने ठाउँमा के बहुमतले चलाउँछ कि अनि त्यो 1.5 अरबले चलाउँछ कि 3 करोडले चलाउँछ? त्यो भनेको उनीहरूसँग लडाइँ लडेर उनीहरूले हतियार बिसाइदिँदाखेरिमा पनि हामी त्यो मुलुक कब्जा गर्न जान सक्दैनौँ। हाम्रो स्वाधीनताको निमित्त, हाम्रो सार्वभौमिकताको निमित्त, हाम्रो राष्ट्रिय अखण्डताको निमित्त हामी त त्यो पोजिसनमा हो नि। चाइनासँग लडाइँ लडे पनि हाम्रो अवस्था त्यही हो, भारतसँग लडे पनि अवस्था त्यही हो।
हामी दक्षिण नजाने पूर्व पश्चिम जान सकिन्छ? सिमलासम्म हाम्रो सबै कुरा मिल्छ, यता दार्जिलिङसम्म हाम्रो सबै मिल्छ पूर्वमा।
होइन, दक्षिण भने होइन, यो त कस्तो भन्दाखेरिमा चाहिँ हामीले चाहिँ काठमाडौँ चाहिँ नआऊ, तिमी चाहिँ उ त्यहाँ के अरे पोखरासम्म आऊ भने जस्तो कुरा नगर्नु न तपाईँ। मुलुकको एउटा चाहिँ नि बाउन्ड्री हुन्छ, त्यो भित्रको चाहिँ जमिन त्यो मुलुकको स्वाधीन पार्ट हो, त्यो मुलुकको सार्वभौमिकता त्यहाँ हुन्छ। त्यसैले तपाईँ उहाँसम्म तपाईँलाई कसले ल यति चाहिँ तिमीले लिऊ भनेर दिन्छ, त्यही पनि विचार गर्नुपर्छ। म भन्छु त्यही पनि विचार गर्नुपर्छ। किन गर्नुपर्छ? तपाईँको त्यहाँसम्म जाँदाखेरिमा त्यहाँको जनसङ्ख्या कति हो, तपाईँको जनसङ्ख्या कति हो, अनि तपाईँले जित्या भोलिपल्ट चाहिँ तपाईँ हार्नुहुन्न
होइन, हुन त तपाईँको संसारमा त्यो काश्मीरको मुद्दामा राष्ट्रसङ्घीय मध्यस्थताबाट निम्टारा लगाउने भनेको भारतको अन्तर्राष्ट्रिय शक्तिको प्रभावमा त्यो काश्मीरको किचलो अझै छ, उसले सैन्य बलमा त्यत्रो दमन गरिरहेको छ, लद्दाखमा त्यत्रो सेनै लगाएर आवाजहरू दमन गर्यो, यावत कुराहरू छन्।
हो? ए
भारतले त्यो दिँदैन, त्यो सम्भवै छैन नेपालबाट भन्ने कुरा त छन्। तथापि मैले जोड्न चाहेको एउटा आत्मरति नै भए पनि समर्थकहरूको त्यो भनाइ छ। मैले फेरि यसलाई भारततर्फ नै लिएर गएँ। यो भ्रमणबाट नेपालले अधिकतम फाइदा चाहिँ कसरी उठाउन सक्छ रवि लामिछानेको भ्रमण या अब परराष्ट्र मन्त्री शिशिर खनालको भ्रमणका दौरान या राष्ट्रिय हितका लागि, अर्थात् हरेक भारत भ्रमण त नेपाली पक्षले बुझाउन गएको, देश सिद्ध्याउँछ भनेर यहाँ एउटा सन्तासका रूपमा जनताले हेर्नुपर्ने अवस्था पनि छ भन्ने ठानिन्छ क्या।
होइन, अब यो यस्तो छ, यो फाइदा उठाउने भने पनि के छ भने नि, सुन्नु न,
त्यसबाट बच्न
होइन, एउटा चाहिँ नि भारतीय व्यवहार र नेपालका केही मान्छे, केही नेताहरूको व्यवहारले गर्दाखेरिमा त्यो आशंका गर्ने एउटा परिवेश सिर्जना भएर मान्छेले गरे हो है।
त्यो विगतले पनि बनायो भन्छन्।
अब चाहिँ नि मैले अघि भने नि इपिजीको रिपोर्टको बारेमा किन कुरा उठेन, को बारेमा कुरा उठेन भन्दा त्यो कुरा उठाएको भएदेखि अरू कुरा पनि भाँडिन्थ्यो, त्यस कारण मैले नउठाइकन आएको हुँ भन्ने प्रधानमन्त्री त जिउँदैछ नि यहाँ। अनि त्यस्ता खालका कतिपय गतिविधि चाहिँ नि भएका छन्। कुरा नउठाउने, कुरा नगर्ने, आँट नगर्ने, यहाँ आएपछि नेपाली जनतालाई चाहिँ कसरी भुल्याउने भन्नेतिर मात्रै ध्यान दिने, त्यस्ता खालका मान्छेले गर्दा परिवेश सिर्जना भएको हो। अब अहिले तपाईँले जे भनिराख्नु भएको छ त हामीले फाइदा लिने जम्मैले भन्छन् क्या, उत्तर र दक्षिणका दुइटै छिमेकी राष्ट्रहरूको अर्थतन्त्र एकदम उकालो लागेको छ, हामीले त्यो प्रगतिबाट फाइदा लिनुपर्ने भनेर पनि सबै भन्छन् नि, होइन? अहिलेको चाहिँ एकदम दिग्गज संसार बुझेको नेपाली जनताको घाँटी तपाईँको चाहिँ न्याक्ने बजेट ल्याएको एकदम विद्वान अर्थमन्त्रीदेखि लिएर तपाईँको सबै अर्थमन्त्रीहरू, सबै आर्थिक विषयमा बोल्नेहरूले पनि त्यो भन्छन् नि, भन्दैनन्?
होइन, पुँजीवादी अर्थव्यवस्थामा त तपाईँको गरिबलाई कम र सम्भ्रान्तलाई बढी उ गर्ने भन्ने त उनीहरूको घोषितै ऊ हो नि।
भन्छन्। सुन, होइन, त्यो त वर्गीय समाजमा होइन, वर्गीय समाजमा आफ्नो वर्गको निमित्त उसले योजना बनाउँछ, आफ्नो वर्गको निमित्त खर्च गर्छ नि। अहिलेको तपाईँको यो सरकार र त्यसमाथि तपाईँको अर्थमन्त्री अहिलेका मान्छेहरू भनेको तपाईँको चाहिँ डाउन ट्रोडन पिपुलको निमित्त चाहिँ नि बनाएको सरकार हो र उनीहरूको आफ्नो वर्गीय स्वार्थहरू छन्, आफ्नो वर्गको हित हुने त्यो हिसाबले उनीहरूले आफ्नो योजना ल्याएका छन्। त्यसलाई ठिकसँग हामीले हाम्रो अर्थविद भन्नेहरूले अलिकति समाजवाद उन्मुख अर्थव्यवस्था बनाउनुपर्छ भन्ने अर्थविदहरूले पनि त्यसलाई ठिकसँग नबुझेर वर्गीय समाजभित्र त्यो कुराहरूलाई नबुझेर अनि छुट्टै छुट्टै कसैले चाहिँ कम्पिटिसन अब चाहिँ नि यो वर्ग वर्गमा छैन, कम्पिटिसन चाहिँ टेक्नोलोजीमा छ भन्दै हिँडे हाम्रै चाहिँ अर्थविदहरू पनि छन्। अनि चाहिँ अहिलेको यो बजेट चाहिँ एकदम राम्रो ल्याउनु भएको छ भन्दै हिँड्ने हाम्रै चाहिँ नि तपाईँको अर्थविद भन्नेहरू पनि छन्, होइन? त्यसबाट थाहा हुन्छ अब उहाँहरूले कसको कुन दृष्टिकोण बनाउनु भएको छ भनेर। त्यसैले यहाँ के हुन्छ भने अब के गर्दा फाइदा हुन्छ भनेर भन्ने कुरा चाहिँ तपाईँको डिप्लोमेसी यस्तो खाले हावादारी डिप्लोमेटिक चाहिने रोलबाट केही हुँदैन। गम्भीर भएर भारतलाई पनि अपमान गर्नु हुँदैन, हामी आफू पनि अपमानित हुनु हुँदैन। हाम्रो आफ्नो भूमि र आफ्नो स्वाधीनता, आफ्नो राष्ट्रिय अखण्डतालाई नछोडिकन यसलाई जोगाउनेमा हामी लाग्नुपर्छ र छिमेकीहरूको चाहिँ जमिनमा पनि अनावश्यक रूपमा विवाद उत्पन्न गर्ने गरेर हामीले हिँड्नु हुँदैन। उहाँहरूसँग चाहिँ बसेर प्रष्ट रूपमा चाहिँ नि तथ्य तथ्याङ्कका आधारमा, रेकर्डहरूका आधारमा, प्रमाणहरूका आधारमा छलफल गरेर समाधान गरौँ भनेर समाधानमा जानुपर्छ। अब अहिलेको सरकारले के भन्यो, प्रधानमन्त्रीले के भन्यो भने हामीले डिप्लोमेटिक नोट पठायौँ, उहाँहरूले पनि पठाउनु भएको छ, अब हामी बसेर कुरा गर्छौँ। ठिकै छ नि त, बसेर कुरा गर्ने छ भने बसेर कुरा गर्ने चाँजो पाँजो मिलाउनु पर्यो र त्यो मिलाउँदाखेरिमा चाहिँ आफ्नो जमिन पनि छोड्नु भएन, अर्काको जमिन लिनु पनि भएन। त त्यो ढङ्गले चाहिँ नि हामी यसरी जाउँ भन्नु पर्यो नि त। त्यो गर्न नसक्ने, हङ्गामा बाहिर सृजना गर्ने, मान्छेमा भ्रम सृजना गर्ने, अनि हुती पनि नहुने गएर कुराकानी गर्न, अनि यहाँ चाहिँ उल्टो अझ अर्को पनि तपाईँले भन्नु भएन, सोध्नु भएन मलाई, मैले त्यो पनि सुनेको छु हिजो आज। उहाँका दस्ताका मान्छेहरू, पार्लियामेन्टमै भएका ठिटाठिटीहरू, तिनीहरूले चाहिँ नि के भन्छन्, अब ठिटाठिटी भन्यो भनेदेखि त्यसो भन्न हुँदैन भन्ने युवा माननीयहरू, युवा हाम्रो चाहिँ सशक्त विद्वान तपाईँको चाहिँ नि माननीयहरू, उहाँहरूले नै कहिलेकाहीँ भन्नुहुन्छ बालेनले किन त्यसो भने अरे, प्रधानमन्त्रीले किन त्यसो भने अरे भनेपछि हामीले तिमीहरूको जमिन मिच्या छ भनेपछि त्यसो भए हाम्रो जमिन पनि लिनु पर्यो नि भनेर उनीहरू अनि वार्तामा आउँछन् अरे। नत्र वार्तामा नआउने भए वार्तामा उनले चाहिँ नि ल्याउनको निमित्त उसको चाहिँ भयङ्कर माथिल्लो तहको चाहिँ नि यो त स्ट्राटेजी हो, यो भयो एकदम भयङ्कर ठुलो चाहिँ डिप्लोमेसी हो भनेर तपाईँको चाहिँ नि यो के को न्यानो भन्छ नि ताप्नेहरू यहाँ छन् हेर्नुहोस्, डिप्लोमेसीमा त आजको दुनियाँमा अनि हाम्रा त अहिलेको चाहिँ प्रधानमन्त्री जस्ता मान्छे र उहाँका वरिपरि बस्ने ती चाहिँ नि के अरे बुद्धि पाको नभइसकेका मान्छेहरूले अनि उनीहरूलाई चाहिँ त्यसरी झुक्क्याएर उनीहरूलाई चाहिँ एकदम लालीपप देखाएर अनि टेबलमा ल्याएर कुरा गर्ने भन्ने कहीँ हुन्छ?
उसलाई फुर्क्याउनलाई
यो लालीपप देखाउने भने चाहिँ यता नेपालीलाई भुल्याउने कुरा चाहिँ होला, नजान्ने मान्छेलाई हो कि। डिप्लोमेसीमा त्यस्तो हुँदैन। डिप्लोमेसीमा त तथ्य तथ्याङ्कको आधारमा बस्ने कुरा गर्ने। जहाँसम्म तपाईँको चाहिँ इङ्ल्यान्डको कुरा थियो, इङ्ल्यान्डको कुरा के भने उसँग भएका कति ऐतिहासिक दस्तावेजहरू होलान्। ऐतिहासिक दस्तावेजहरूको बारेमा हामीले इङ्ल्यान्डसँग छुट्टै कुराकानी गरेर त्यसको त्यो प्रमाणित प्रतिलिपिहरू एउटा सौहार्दताको आधारमा हामीले लिन सक्छौँ, होइन। अब त्यो पनि के हुन्छ भने हल्ला गरेर यो बाहिर यो जम्मै गरेर हिँडेर ब्रिटेनले नदिन पनि सक्छ, भारतले नदेऊ भन्न पनि सक्छ नि। उनीहरूको पनि त सम्बन्ध छ नि। त्यो सम्बन्धमा तपाईँको मुलुकसँग हुने सम्बन्ध र व्यापार व्यवसायकै कुरा गरौँ न, आर्थिक कारोबारको कुरा गरौँ न, अन्तर्राष्ट्रिय जगतमा शक्तिको चाहिँ नि प्रयोगको कुरा गरौँ न, त्यो हिसाबले हेर्दाखेरिमा कतातिर उभिँदा बलियो हुन्छ त्यतैतिर लाग्ने हो नि मुलुकहरूले। त्यसो भए उनीहरूले यो हल्ला हल्ला गर्ने कुरा होइन। त्यसरी चाहिँ त्यो अब यहाँ हाम्रो एउटा सीमाविदले पनि त्यहाँ यस्तो यस्तो छ, त्यहाँ चाहिँ नि ल्याउनुपर्छ। एकजना के अरे संविधानविदको पनि आज मैले सुन्दै थिएँ, उहाँ संविधानविद चाहिँ हो तर यो परराष्ट्रविद चाहिँ होइन क्या। यहाँ त एउटा विद बनाएर हालिदिन्छन् अनि भए जति जम्मै विद हुन्छन्, सबै विद हुन्छन् होइन।
सर्वज्ञ
त्यस्तो होइन,
के थरीका हुन् ती संविधानविद? थरसम्म त भन्दिनँ।
अधिकारी सधिकारी केही होलान् होइन। त्यस कारण चाहिँ नि के हुन्छ भने अब यस्तो खालका कुराहरू बोकेर हिँड्नु हुँदैन, आफ्नो दायराभित्र बस्नुपर्छ र त्यतिमै बोल्नुपर्छ। त्यसैले के गरी फाइदा हुन्छ भन्ने कुरामा चाहिँ नि उहाँ झगडा गरेर फाइदा हुँदैन। के गरी फाइदा हुन्छ त भन्दा उनीहरूलाई पनि फाइदा हुने, हामीलाई पनि फाइदा हुने योजना के के हुनसक्छ त्यो लिनु पर्यो नि। कहिलेकाहीँ उनीहरूले हामीलाई अप्ठ्यारो पार्दाखेरिमा हामीले पनि अप्ठ्यारो पार्ने स्रोत साधनहरू छन् भने हामीले पनि प्रयोग गर्छौँ है भन्दै हुन्छ नि। त्यसो भएपछि एक ठाउँमा बस्ने, छलफल गर्ने अनि बाइल्याटरल रिलेसनलाई राम्रो बनाएर दुवैको हितमा काम गर्ने क्या, त्यसरी जानुपर्छ। एउटा मान्छेले गएर भिजिट गरेर अलिअलि फुर वर्षा गरेर आएर एकदम चाहिँ फस्ल्याङ फुस्लुङ पारेर गरिदिएर हुने पनि होइन। यहाँबाट जानेले पशुपति र रुद्राक्षको माला लगाइदिएर तपाईँको चाहिँ नि खुसी हुने पनि होइन। एउटा त्यो चलनमा गर्ने कुरा हो, गरे नराम्रो भएन, तर त्यसले नै तपाईँको सम्बन्ध सुधार्छ भनेर भन्यौँ भने हामी बिग्रिन्छौँ। त्यस्तो होइन। एउटा ज्ञानमा आधारित भएर, क्षमतामा आधारित भएर, डिप्लोमेटिक स्किलमा आधारित भएर, हिस्टोरिकल ज्ञानमा आधारित भएर अनि तथ्य तथ्याङ्कहरूको सङ्कलन र त्यो तथ्याङ्कलाई अगाडि राखेर कुरा गर्ने विषयमा तपाईँको तत्परताका साथ बस्यौँ भने अनि आर्थिक कुराको कुरा, अब राष्ट्र को भूभाग छोडेर आर्थिक डेभलपमेन्टमा चाहिँ लाग्ने, त्यो अहिले छोड्ने भन्ने कुरा पनि राष्ट्रिय अखण्डताको विरुद्धको कुरा हो, त्यो गर्नु हुँदैन है। विकास त चलिरहेछ नि, अब अहिले झगडा भएका फाइटिङ गरिराखेका मुलुकहरूकै बिचमा पनि व्यापार चलिरहेछ।
वार्ता पनि चलिरहेछ, वार पनि चलिरहेछ,
त्यो त त्यो अहिलेको संसारमा हुन्छ, त्यो कुनै ठुलो कुरा भएन, त्यताबाट लिन सक्ने कुरा लिए हुन्छ। तर चाहिँ नि मूल कुरा चाहिँ राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डता हो, त्यसमा हुँदैन।
त्यहाँ सम्झौता नगरौँ। अब यो कूटनीतिमा त अभिव्यक्ति मात्र होइन, मौनता पनि एउटा भाषा हो भनिन्छ। रवि लामिछानेको त्यत्रो अपार भन्ने गरिन्छ, दक्षिण एसियाको कुनै नेतालाई यस तहको सम्मान गरेको पहिलो भन्ने हिसाबले पनि चर्चा चलेको छ। अनि त्यो भ्रमणलाई एकातर्फ लिएको छ भने विगतमा भारतीय एकजना राजदूत नेपालका प्रधानमन्त्रीसँग बस्दाखेरि पनि चप्पल लगाएर उपर खुट्टी लगाएर प्रस्तुत भए। त्यो भनेको नेपालमाथिको उसको दृष्टिकोण र ती प्रधानमन्त्री प्रतिको भारतको दृष्टिकोण। तर रवि लामिछाने जाँदाखेरि त्यो सभ्यता, त्यो संस्कार सहित सम्मान प्रकट गर्यो। यसर्थ नेपाल भारत सम्बन्धको नयाँ आयामको सुरुवात भन्ने एकाथरीले प्रचार गरेका छन्, अर्थात् समर्थकहरूले।
होइन, अब नयाँ आयाम भोलि देखिहालिन्छ नि, भोलि पर्सिदेखि त्यो आयाममा चढेर चाहिँ एकदम फुलै फुल फुल्दै फुल्दै गएर चाहिँ फल लाग्यो भने त आयाम सुरु भयो भन्नुहुन्छ होइन। हिजो चाहिँ नि छर्दिया फुल ओइलाइसक्यो, अनि अब भोलिदेखि चाहिँ तपाईँको फल लाग्ने होइन, अब के लाग्ने हो देखिन्छ। त्यस कारण यस्ता यो केटाउले कुरामा खुसी हुने गर्नुभयो, उहाँलाई धन्यवाद भन्ने हो। यसमा चाहिँ एकदम बुरुक्क उफ्रेर नाचिहाल्नु पर्ने के के कुनै पनि मुलुकको प्रधानमन्त्रीको निम्तामा प्रधानमन्त्री जाँदाखेरिमा, कुनै पनि मुलुकको पार्टीको अध्यक्षले पार्टी अध्यक्षलाई बोलाउँदाखेरिमा त उनीहरूको बिचमा कुरा हुन्छ बाइल्याटरल। नेपालको अरू पनि प्रधानमन्त्रीहरू जाँदाखेरिमा, अरू पनि नेताहरू त्यो निम्तामा जाँदाखेरिमा भारतको तपाईँको मोदीसँग पनि भेटेका छन्, अध्यक्षसँग पनि भेटेका छन्, त्यो अनुसार गएका छन्। अब पर्सनल ट्रिटमेन्ट गर्न जाँदा भेटेका छैन होला, त्यो अर्को कुरा हो। त्यस कारण यो अहिलेसम्म कसैले भेटेकै थिएन, अनि अहिले यो पहिलो नम्बर हो भनेर भने चाहिँ अज्ञानताको कुरा हो, ज्ञान नभएको कुरा हो कि चाकडीको कुरा हो है। त्यतातिर हामीले समय खेर फाल्न नि हुन्न, त्यसलाई के के नहो भन्नु हुँदैन। फुलको गुच्छा ठुलो कुरा होइन, ठुलो कुरा भनेको राष्ट्रिय स्वाधीनता हो, तथ्यहरू हो, त्यसमा आफ्नो नेसनल इन्ट्रेस्टमा स्ट्यान्ड गर्ने कुराहरू हो, त्यसैको आधारमा तर्क वितर्क गर्ने हो, त्यसैको आधारमा अर्काको हार्टलाई आफ्नो तर्कले जित्ने ढङ्गले प्रस्तुत हुने हो, कन्भिन्स गर्ने हो, त्यो ढङ्गले लाग्नुपर्छ
विगतका प्रधानमन्त्रीले त्यो चप्पल लगाएर उपर खुट्टी लगाउँदै त्यो अपमानपूर्ण रूपमा प्रस्तुत हुने भारतीय राजदूतलाई किन स्पेस दिएका?
होइन। अब त्यो किन दिए त त्यतिखेर उनीहरूलाई थाहा होला।
त्यो एउटा उनीहरूले पनि आफ्नो गरिमा घटाए नि होइन?
यहाँ सुन्नुहोस् न, त्यो त के हो, उनीहरूको चाहिँ नि यहाँ धेरै प्रचार गरे, यहाँ मैले के
या भारतले ती व्यक्तिलाई खुइल्याउनलाई त्यसरी अभिनय गराउनलाई पठायो राजदूत?
होइन, त्यस्तो होला, त्यस्तो अलिकति हेपेर गरे होला होइन, तर त्यो हेपाइले के गर्छ, त्यसको दुईवटा कुरा हुन्छ क्या। हाम्रो त त्यो गर्यो भनेर त्यसैलाई चाहिँ उसले चाहिँ नि भयङ्कर चप्पल लाएर आएर भेट्यो, गजब गर्यो भनेर त्यसको स्तुतिगान यहाँ गरेर बिग्रेको। चप्पल लाएर प्रधानमन्त्री भेट्न आउनु चाहिँ नि त्यो नासमझ हो, त्यो गैर जिम्मेदारपन हो, त्यो चाहिँ नि नन डिप्लोमेटिक चाहिँ नि तपाईँको बिहेभियर हो। त्यस्तो खालको व्यवहार गर्ने मान्छे डिप्लोमेट हुन सक्दैन। त्यस्तो खालको व्यवहार गर्ने मान्छे, त्यसरी आउने मान्छे, त्यसलाई चाहिँ नि भेना कन्भेन्सनको चाहिँ प्रोटोकल पनि मानेको छैन, स्थापित मान्यताहरू, संस्कार संस्कृति जुन इन्टरनेसनल रिलेसनमा हुने हो मानेको छैन। कस्तो नासमझ मान्छे रहेछ भन्नुपर्ने ठाउँमा गजब गरेर चप्पल लाएर आएर हाम्रो प्रधानमन्त्रीलाई बुढी औँला हल्लाएर चाहिँ नि तपाईँको कुरा गरेर गयो भनेर भन्ने चाहिँ नि चाकडी हो र त्यो नासमझ हो। त्यस्तो खालको तपाईँको चाहिँ नि कुरा
त्यो त आफ्नै देश विरुद्धको चाहिँ नि कसैको विदेशीको आक्रमणलाई समर्थन गरेको अर्थमा पनि त्यसलाई लिन सकिएला।
त्यो है सकिएला।
तर मैले भारतले कहीँ कतै नेपालमा आफू अनुकूलको राजनीतिज्ञ निर्माण गरेर आफ्नो त्यो एउटा अभिष्ट हुन्छ नि, दुर्जन अभिष्ट पुरा गर्न यो कुनै श्रृङ्खलाबद्ध रूपमा लागेको थियो भन्न सकिन्छ?
त्यो त तपाईँ अरू होइन, तपाईँलाई म बताइदिउँ न, होइन त यस्तो यस्तो कुराहरू चाहिँ नन डिप्लोमेटिक हुन्छ भनेर भन्ने कुरा त किन तपाईँको चाहिँ अब अहिले चाहिँ युक्रेन चाहिँ नि लडाइँमा छ, युक्रेनमा लडाइँमा भइरहेको बेला जेलेन्स्की चाहिँ एकदम अमेरिकामा चाहिँ हात पसार्न गए होइन, हतियार के के अँगालो हाल्छु भनेर गए होइन। जाँदाखेरिमा ठ्याक्कै हाम्रो अहिलेको प्रधानमन्त्री र जेलेन्स्कीको त गेटअप त एउटै हो नि, टी सर्ट लाउने कोट लाउने, उहाँ यहाँले पनि उहीँबाट सिक्या जस्तो देखिन्छ, अप्ठ्यारो पनि उहाँ जस्तै यहाँ पार्ने हो कि भन्ने शङ्का छ। अनि व्हाइट हाउसमा भेट्न जाँदाखेरिमा अमेरिकन मान्छेहरूले हप्काएन, तँसँग एकजोड सुट छैन, तँसँग टाई छैन, यो के गर्न आएको यहाँ भनेर न्याउरो मुख लाएर त्यो बेइज्जत गरेर त्यहाँबाट पठाइदिए। अनि आएपछि अब युक्रेन ऊ चाहिँ नि अमेरिकासँग चाहिँ अब रुष्ट भएर निस्क्यो, हिँड्यो। अनि फेरि चाहिँ अब पुँजीवादीहरूको त तरिका छ नि, अब त्यहाँ युक्रेनमा चाहिँ बसेर के अरे रसियाको विरुद्धमा लडिराख्नु पर्ने, आफ्नो व्यापार गरिराख्नु पर्ने, त्यसो भए हुनाले फेरि चाहिँ युरोपियनहरूले नै फस्ल्याङ फुस्लुङ पारेर ल्याएर फेरि व्हाइट हाउससँग चाहिँ नि हात मिलाइदिएका छन्। त्यो हामीले त्यहाँ पनि हेरेका छौँ नि। त्यहाँ चाहिँ यो तपाईँको ड्रेस कोड भन्ने पनि हुन्छ, नेसनल ड्रेस हुँदैन। तपाईँ भरे बेलुका चाहिँ नि एउटा भोजमा चाहिँ नि एउटा राष्ट्रपतिले अथवा एउटा सरकार प्रमुखले बोलायो, तपाईँ चाहिँ नि टी सर्ट लाएर जान सक्नुहुन्छ?
त्यसको ड्रेस कोड छैन। मलाई थाहा छ, बेलुकाको भोजमा कालो कोट लाएर जानुपर्ने ठाउँमा कालो कोट नलगाएर गएको कारणले एउटा मान्छे गेटबाट फर्क्यो, यस्तो पनि थाहा छ।
नेपाली नै हो
नेपाली नै हो,
त्यो, विदेशीले आह्वान गरेको थियो आयोजना।
होइन, नेपालमै आयोजना भएको थियो, यो राजा भएको बेलाको कुरा हो, दरबारमा बोलाएको थियो। दरबारको भोजमा कालो कोट नभएको कारणले गेटबाट फर्काइदियो, फर्केर हिँडे।
यसो के कोट रहन्छ कालो,
त्यसमा चाहिँ होइन, अब त्यो हुन्छ नि, तपाईँले ड्रेस कोड भने हुन्छ नि, नेसनल ड्रेस अथवा तपाईँको चाहिँ नि लाउन्ज सुट यस्तो यस्तो भनेरै लेखा हुन्छ, यो लाएर आऊ है भनेर।
रातारात किनेर ल्याउने कुरा पनि सम्भव भएन।
अनि नभएदेखि चाहिँ क्याजुअल यो अनि स्मार्ट क्याजुअल यस्तो भनेर लेखा हुन्छ, त्यो लाएर जाने।
अनि ती राजदूतलाई किन नेपालका प्रधानमन्त्रीले छिर्न दिएका?
अब होइन, टाइम माग्यो होला, त्यहाँ भेट्ने भने दियो गयो होला।
गेटबाटै हटाइदिन किन नसकेको? कि उनले घेराबन्दीमा पार्छन् यसरी
त्यसो त त्यो मैले थाहा पाएको अर्को पनि छ यहाँ, राजदूत भेट्नु भनेर गयो, राजदूत भेट्न जाँदाखेरिमा बालुवाटारमा हाम्रो प्रधानमन्त्रीले कुर्ता र सुरुवाल चप्पल लाएर भेट्या पनि थाहा छ।
गिर्जाले?
को थाहा छैन, अब जात चाहिँ बाहुन नै हो, अब छोडिदिनुहोस् के अरे, त्यहाँ त्यस्तो भेट्या पनि देखिया छ। त्यसैले यो दुइटै, त्यो राजदूत त्यसरी भेट्नु पनि गलत हो, प्रधानमन्त्रीले त्यस्तो भेट्नु पनि गलत हो। अहिले चाहिँ जुन ढङ्गको चाहिँ विधि व्यवहार भएको छ नि पार्लियामेन्टमा, एउटा राष्ट्रपतिले नीति कार्यक्रम पढिराखेको बेलामा पढ्ने कार्यक्रममा फुटबल खेल हेर्न जाने जस्तो गरेर जाने प्रधानमन्त्री, त्यो गलत हो, हिँड्ने त्यसै गलत हो।
होइन, बालेन्द्र शाहको त तपाईँको एकातिर आशा, धेरैतिर उनी विरुद्ध निराशा पनि छ।
त्यसमा चाहिँ
एकातर्फ उनले ग्रेटर नेपालको ललिपप देखाए भन्ने कुरा छ, अर्कातर्फ भएकै नेपाल भारतलाई जिम्मा लगाउने गरी संसदबाट अभिव्यक्ति दिए भन्ने कुरा छ। अब मैले जोड्न चाहेको, यिनले ग्रेटर नेपाल देशै ठुलो बनाउन लागेछन्, साँच्चै भारतद्वारा अतिक्रमित भूमि फिर्तै ल्याएछन् भनेदेखि त यी विरोध विपक्षीले पनि समर्थन गर्नुको विकल्प छैन। यदि यिनी साँच्चै देशै सिद्ध्याउनको लागि कहीँ कतैबाट प्रायोजित नाटकीय अभिनयमा रहेछन् भनेदेखि यिनको यात्रा कसरी जान्छ? भावी पाइलाहरू कसरी अगाडि बढ्छ?
सुन्नुहोस्, एउटा कुरा यो तपाईँले पनि पटक पटक यो ग्रेटर नेपाल ल्याउँछ ल्याउँछ भन्नुभयो, यो हावादारी कुरा गर्न छोडिदिनुहोस् भोलिदेखि।
सङ्केत कसरी थाहा पाउने?
अन्त पनि इन्टरभ्यू लिनुभयो भने यो कुरा नगर्दा हुन्छ, यो नहुने कुरामा किन तपाईँ खेर फाल्नुहुन्छ है। त्यसो भए हुनाले हामीले
यिनको भावी पाइलाहरू, यिनको बदनियतपूर्ण नाटकीय हो भने नेपाली जनताले कसरी थाहा पाउने?
होइन, मै भावी पाइला त होइन, भावी पाइला त तपाईँको यो जे जे नहुने कुरा छ नि, जसले ब्याकफायर गर्छ, जुन कुराले चाहिँ नि तपाईँको आफूलाई धक्का दिन्छ, त्यस्तो कुरा चाहिँ नि गर्नु हुँदैन।
यिनले ल्याउन खोजेको चाहिँ हो त?
के
ग्रेटर नेपाल बनाउन खोजेको हो त?
होइन, ल्याउन खोजेको होइन। यिनको एउटा चाहिँ नि के हो भने गर्नुपर्ने चाहिँ त्यही उनीहरूले अकुपाई गरेको जमिन ल्याउनु पर्ने हो। त्यो बारेमा यिनी अहिलेसम्म बोलेका छैनन्, बोलेकै छैनन्। यिनको त्यो हुती पनि छैन, किनभने यिनले हिस्ट्री पढेको पनि छैन, डकुमेन्ट पढेका पनि छैनन्। यिनका मैले अघि भने नि विभिन्न चाहिँ नि इस्युजहरूमा फँसेका मान्छेहरूलाई वरिपरि राखेर बसेका छन् है। यिनका चाहिँ नि एकदम एडभाइजर भन्नेहरू कहाँ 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 के के केस थिए भन्ने पनि अहिले क्रमशः तपाईँहरू जस्तै चाहिँ मिडियाले बाहिर ल्याइराखेको अवस्था छ। अनि उरनठेउला कुरा गरेर हिँडेर चाहिँ नि मुलुकको स्वाधीनता जोगिँदैन। अब अहिले तपाईँले ग्रेटर नेपाल ल्याउने भनेर चाहिँ हिँड्या मान्छेलाई उहाँले त्यो यहाँ हाउसमा बोल्न पाएको थिएन। भारतको एकजना चाहिँ आफैलाई भयङ्कर नेपाल डेस्क हेर्ने विद्वान भन्नेले बोल्ड चाहिँ नि स्टेप लियो भनेर कङ्ग्रेचुलेट गर्यो,
एसडी मुनिले उनले के भनेको?
कङ्ग्रेचुलेट गर्यो। त्यो पनि
सुस्ता क्षेत्र नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले भारतलाई बुझाउने भएछन्, यसर्थ उनलाई उनी बधाईको पात्र छन् भन्ने त्यो के लेखेको थियो?
सुस्तामा चाहिँ नि अब त्यो नदीको कटानले गर्दाखेरिमा हाम्रो थुप्रै जमिन चाहिँ उतापट्टि नदीको उतापट्टि नदीले काट्दै उतातिर आयो, उतातिर चाहिँ भारतकोपट्टि चाहिँ जमिन गएको छ। त्यो जमिनमा उनीहरूले बखेडा गरिरहेछन्। अब अहिले त्यहाँ चाहिँ नि त्यो जमिन जोगाउनुको निमित्त भनेर जुन चाहिँ नि वाल लगाउँदै थियो नेपालीले, उनले यहाँ बोले दिनदेखि नै उहाँ एसएसबी आएर बन्द गर भनेर त्यहाँ चाहिँ धम्क्याएर बन्द गराइसक्यो। मैले भने नि गृहमन्त्रीसँग चाहिँ नि उहाँ रुलिङ पार्टीको सभापतिले भेट्यो, बहुत सौहार्द ऊ भयो भन्छ। गृहमन्त्रीको ट्विट आइसक्यो कि चाहिँ नि अब त्यो ठाउँ चाहिँ छिटोभन्दा छिटो छोड तिमीहरूले, अब दाबी नगर भन्ने। यसले ग्रेटर
भनेपछि अब संविधान संशोधन गराउनु पर्यो नेपाल।
नेपाल बनाउँछ कि यसले देश सिध्याउँछ, यसले देश टुक्र्याउँछ, देश लैजान्छन्। अब पछिसम्म पनि तपाईँ कुरा गर्न जानुभयो भने पनि तिमीहरूको प्रधानमन्त्रीले सार्वभौम सत्ता सम्पन्न के अरे पार्लियामेन्टको रोस्टममा उभिएर भनेको कुरालाई तपाईँ कसरी नकार्नुहुन्छ? उसले त ठिक बोल्या हो नि, हाम्रो जमिन गरेको छ भनेर ऊ त्यहाँ जनकपुरसम्म यो त हाम्रो जमिन चाहिँ नि अकुपाई गरेर बस्या हो नि भनेर आयो भने अनि प्रधानमन्त्रीले बोल्या छ हो त नि भन्ने हो कि हाम्रो जमिन त्यसो होइन, प्रधानमन्त्रीले बोलेर हुँदैन, के बोल्यो भन्ने कुरा ऊ र हाम्रो राष्ट्रिय अखण्डता एउटा होइन भनेर तपाईँले अरू तर्क वितर्क अरू तथ्य तथ्याङ्क राखेर अगाडि कुरा गर्ने। त्यस कारण यो ग्रेटर नेपालको कुरा छोडिदिनुहोस्, त्यो हुने होइन। यो जे जे यस्तो खालको अभिव्यक्तिहरू दिने, यस्तो खालको व्यवहार गर्नेले चाहिँ मुलुकको हित गर्दैन, मुलुकको अहित गर्छ, मुलुकको केही भागहरूमा अरू चाहिँ अब तपाईँको झैझगडा सुरु गर्छ यसले धेरै ठाउँहरूमा।
अनि संविधान संशोधनबाट अब त्यो कालापानी लिपुलेख लिम्पियाधुरा यिनीहरूले हटाउने त्यो प्रयास कति सम्भव देख्नुहुन्छ?
त्यो थाहा छैन। अब त्यो अब इन्डियनले चाहिँ तपाईँको यिनीहरूलाई चाहिँ चित्त बुझाएर त्यो नक्साबाट तिमीहरू त्यो हटाऊ भन्यो भने यिनीहरू अब दुई तिहाई भए बेलामा लाग्लान् पनि, किनभने त्यो यिनीहरूका मान्छे त लाग्दैनन् भन्ने देखिएन नि। जे भने पनि ताली ठोक्छन्, मुलुकको अहित हुने कुरा गर्दा पनि ताली ठोक्नेले के गर्छ?
तिनी नेपाली होइनन्, किन ठोक्या?
जन्मिया पनि नेपाली, भात खान्छ नेपाली, कपडा लाउँछ नेपालमा बसेर, होइन, अनि जम्मै नेपाली, कुरा पनि नेपालीमै गर्छ है।
बाउबाजे नेपाली,
तर चाहिँ के छ भने नि दिमागभित्र चाहिँ नि एउटा क्लियर म नेपाली हुँ भन्ने एउटा दृढ विश्वास हुनु पर्यो नि दिमागमा, त्यो नभएर अनि त्यसै हावादारी रूपमा चाहिँ नि भोट हालेर जितेका छन् कि भोट गनेर जितेका छन्, त्यसरी आएका छन्। अनि के के नपाइयो भनेका छन्। पार्लियामेन्टमा हामीले देखाएको छैनौँ र गतिविधिहरू
विदेशीले संसद सांसदै किन्छ भन्ने सम्मको आरोप लाग्ने गर्छ।
होइन। अब बेचिने मान्छे पायो भने किन्छ, होइन, बेचिने मान्छे पायो भने किन्छ।
यो घटनाक्रममा त्यो सम्भावना कति देख्नुहुन्छ?
अब अहिले केटाहरूको बारेमा त म भन्न सक्दिनँ नि, न उनीहरूको हिस्ट्री मलाई थाहा छ, न उनीहरूको इन्फर्मेसन मलाई थाहा छ, कहाँबाट उधार आएछन् मलाई थाहा छैन।
तर उनीहरूले भ्रष्टाचार चाहिँ गर्दैनन्, किनभने टन्न धन सम्पत्ति पर्याप्त भएका मन्त्री सांसदहरू छन्।
कसले? यही नेपालीको सबभन्दा ठुलो भ्रम यो हो, सबभन्दा ठुलो भ्रम यो हो। धनीले चाहिँ भ्रष्टाचार गर्दैन, गरिबले मागेर खानेले भ्रष्टाचार गर्छ, काम गरेर खानेले भ्रष्टाचार गर्छ, मजदुरले भ्रष्टाचार गर्छ, अनि कुर्सीमा प्रधानमन्त्रीले भ्रष्टाचार गर्दैन। यही प्रधानमन्त्री हो तपाईँको चाहिँ महानगरको प्रमुख हुँदाखेरिमा उसले उसको चाहिँ सचिवालयमा चिया खाएको पैसा 1.5 करोड भएको, महालेखाको रिपोर्ट हेर्नुहोस् न तपाईँ। अनि 28 करोड 52 लाख त उसले तिर्नुपर्ने भनेर त्यहाँ लेखिदिएको छ। त्यो के गरे त? त्यो कहाँबाट कहाँ चिप्लेर गयो त्यो पैसा? तर त्यो कुरो त यहाँ एकदम हाई हाई गर्नेले ल्याएको छैन नि। महालेखाको चाहिँ नि प्रतिवेदन हेरे भइगयो नि। त्यस कारण चाहिँ भ्रष्टाचार चाहिँ नि धनीले गर्दैन, गरिबले गर्छ भन्ने नै यो गरिब विरोधी, इमान्दारको विरोधी, बेइमानहरूको पक्ष पोषण गर्ने स्टेटमेन्ट हो,
अब सरकारले 2046 सालदेखि यताका चाहिँ उच्च पदस्थ अधिकारी पदाधिकारीको सम्पत्ति सार्वजनिक गर्ने जो चर्चा थियो, अहिले एउटा कार्यविधि के भन्छ त्यसलाई, काम गर्ने क्षेत्राधिकार सम्बन्धमा जुन सरकारले त्यो आयोगलाई जिम्मेवारी तोक्यो, त्यसमा बालेन्द्र सरकारका सांसद मन्त्रीहरूको चाहिँ अनुसन्धान नगर्ने भन्ने छ भनिन्छ। के भन्नुहुन्छ, के हो यो?
होइन। अब सुरुमा चाहिँ नि यो आयोग बनाउने बेला त चर्चा के थियो भने त्यो बेलामा चाहिँ नि छानबिन नै के अरे अहिलेको सरकारबाट सुरु गर्ने
आफैबाट
भन्ने थियो। पछि चाहिँ जब चाहिँ यिनीहरूले चाहिँ यिनीहरूको सम्पत्तिको बारेमा जानकारी हुन आयो नि, मेरो एक पैसा पनि थिएन, मैले पढाउन नसकेर हजुरआमाले पढाएको भन्ने बाउको छोरो तपाईँको चाहिँ नि 112 212 रोपनी जमिन पनि हुने, अनि कति झन्डै कति 59 कि कति 100 कति तोला सुन पनि हुने, अनि 6 किलो कि कति चाँदी पनि हुने, अनि पूर्व पश्चिम अन्त पनि जमिन हुने, यस्तो पनि देख्यो। अनि सेयर पनि त्यस्तै हुने, करोड करोडका लगानीहरू हुने देखिन आयो। अब छानबिन गर्दाखेरिमा के हुने भयो भन्दा यिनीहरू नै पर्ने भए। अनि पछि यिनीहरूले के गरे, अहिलेको चाहिँ बहालवाला सरकार, बहालवाला तपाईँको सांसद, अनि यिनीहरूलाई छोप्नको निम्ति चाहियो नि त फेरि आड भनेर, अनि पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरू, अनि त्यसपछि अहिले त जम्मै अब सिंहदरबार जल्दाखेरिमा बन्दुक बिसाएर सबलाई भित्र छिराउने आर्मी, अनि सुकुम्बासी लखेट्ने बेला त बन्दुक भेरेर गएको थियो नि। हो, त्यसो भए हुनाले आर्मीको छानबिन नहुने।
न्यायाधीशको पनि नहुने,
न्यायाधीशको त अब मुद्दा हराइदिन्छ, त्यसो भएर अनि बल्ल बल्ल अनेक गरेर ट्रिक गरेर
त्यो घुस खुवाएको हो, न्यायाधीशलाई घुस खुवाएको हो।
अनेक गरेर चौथो नम्बरको मान्छेले ल्याएर प्रधान न्यायाधीश बनाएछ, अनि उसले चाहिँ उहाँ 21वटा बुँदा ल्याएछ। यो अब एउटा कुरा बुझिराख्नु, सबभन्दा ठुल्ठुलो कुरा जसले गर्छ नि त्यसले चाहिँ नि बदमासी गर्छ क्या।
त्यो न्यायाधीशहरूलाई छानबिनको दायराबाट बचाउनु भनेको घुस खुवाएको हो।
अब घुस खुवा त म भन्दिनँ है, तर न्यायाधीशलाई जोगाएको होइन, आफू जोगिन कोसिस गरेको।
त्यसरी चाहिँ आफू जे भए पनि प्रभावित गर्न खोजेको न्यायालयलाई
त्रासमा आफू न्यायालयसँग डराएको कारणले त्यो गरे हुन्। त्यो न्यायालयको के अरे छानबिन गर्नुहुन्थ्यो हुँदैन थियो त्यो छुट्टै कुरा छ। फेरि त्यसको सम्पत्ति विवरण कहाँ हुन्छ त्यो छुट्टै कुरा छ, त्यसको सम्पत्ति विवरण कसरी हेरिन्छ त्यो छुट्टै कुरा छ, आर्मीको कसरी हेरिन्छ त्यो छुट्टै कुरा छ। तर के हो भने नि, आफूलाई आफू असुरक्षित हुन्छु भन्ने लागेपछि आफ्नो सुरक्षाका निमित्त सम्पत्तिमा, सम्बन्धमा आउने इस्युजहरूमा त्यसका निमित्त यी क्षेत्रको चाहिँ नि के अरे सम्पत्ति छानबिन हुँदैन, अनि अरूको चाहिँ नि गर्ने, योभन्दा अगाडिको गर्ने। प्रधानमन्त्री दिनदिनै एउटा स्टेटस लेख्छ, महाकाली बुझाइस्, के बुझाइस्, के बुझाइस्, अनि तैँले यहाँ खाइस् त्यहाँ खाइस्, के गरिस्, यति चाहिँ देश डुबाइस् भन्छ। अनि 28 करोड 52 लाख बुझाउनु पर्दैन, 1.5 करोड चाहिँ के गरी खायो? हिजो अस्तिको प्रधानमन्त्रीले बालुवाटार खायो भन्दा पनि कति लौ 20 लाख चाहिँ खर्च भएछ, 50 लाख खर्च भएछ, त्यत्रो खर्च चाहिँ बालुवाटारमा कसरी भयो भन्थ्यो नि। एउटा महानगरपालिकाको मेयरले 28.5 करोड एकातिर अनि 1.5 करोड चाहिँ नि चिया खाने ठाउँमा, चिया खायो कि के खाएको, कसरी सिद्धि, त्यसको बारे छानबिन हुनु पर्दैन? ल अहिलेको सुन्नुहोस्, अहिलेको प्रधानमन्त्रीको नगर्ने, तर हिजोको चाहिँ नि मेयरको गर्नु पर्यो नि त।
होइन। जनता सार्वभौम हुन्छन्, जनताले अरूको मात्रै छानबिन गर हाम्रा नेताको नगर भनिसके पछाडि त्यसलाई पनि त मान्ने होला नि जसले भोट दिए।
को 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 जनता को? ए भोट दिया जनताले तिमीले भ्रष्टाचार गर भोट दिएछ, भ्रष्टाचार गर तिमीहरूको छानबिन हुँदैन, गर्न दिन्नौ भनेर भोट दिएछ।
अहिले ठिक छ भनिरहेछन् त जनताले। बालेन सरकारको अनुसन्धान नभएको ठिक छ भनिरहेछन्।
जनता भने को भने होइन, जनता भने को भने सुन्नुहोस्,
बालेनले तपाईँको चाहिँ नेपाली भूमि भारतलाई नै दिउँ ठिक छ भनिरहेछन्।
होइन, तपाईँहरू यो चाहिँ नि के अरे असामाजिक चाहिँ एउटा छ नि के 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 अरे यो हिजो आज मिडिया एउटा छ नि, सोसल मिडिया कि के भने, यो अनसोसल मिडिया हो यो है। त्यो अनसोसल मिडिया चलाउने चाहिँ 200 जना जति छन् रे यिनीहरूको ट्रेन मान्छेहरू। त्यसैले तपाईँले आज मैले तपाईँले इन्टरभ्यू लिनु मैले भन्दै अब हेरिराख्नु होला, छाउराहरू कति कुर्लिन्छन् भनेर हेरिराख्नु होला। अनि उसले भन्छ को हो त्यो, के खाएको हो, कसको झोले, अनि यसलाई चाहिँ नि अब डुबाइदिनुपर्छ, यसको छानबिन चाहिँ नि एकदम गरेर यसलाई फसाइदिनुपर्छ, ती छाउराले सबैले भन्छन्।
पहिलो पक्राउ नै उसैलाई गर्नु पर्यो।
त्यस कारण चाहिँ उसलाई होइन भने बेकायदा गर्नेहरू जति सबैले समाउनु पर्यो।
अब यो सम्पत्ति विवरणकै सन्दर्भमा केपी शर्मा ओलीले यो असंवैधानिक आयोग र भ्रष्ट नै भनौँ बिम्ब दिएर यो सरकार जसले आफ्नाहरूलाई बचाऊ प्रयास थालेको छ। यिनीहरूलाई म न बयान दिन्छु न सम्पत्ति विवरण बुझाउँछु, तिमीहरूले बनाएको खरानी लग, तौलिएर कति हुन्छ हिसाब गरेर आफै गर, म तिमीहरूको अगाडि झुक्दिनँ भनेका छन्। अब यिनीहरूले बदमासी गरे, नाङ्गिएर आफ्नो हरकत देखाए भन्दैमा पूर्व प्रधानमन्त्रीले त्यसरी बोल्नु ठिक हो?
यो उहाँले कुन हैसियतमा बोले मलाई थाहा छैन। प्रत्येक नागरिकले आफूलाई लागेको कुरा अभिव्यक्त गर्न पाउँछ, आफूलाई लागेको कुरा भन्न पनि पाउँछ। त्यसमा चाहिँ नि जहाँसम्म चाहिँ नि केपी ओलीले म यो दिन्न भनेर भन्नुभयो, उहाँको चाहिँ सम्पत्ति खरानी बनायो, सम्पत्ति केही बाँकी छैन, त्यस कारण चाहिँ तिमीहरूलाई दिनुपर्ने केही छैन भन्ने नै त्यो बिम्बले चाहिँ प्रकट अभिव्यक्ति हो भन्ने मलाई लाग्छ।
बिम्बात्मक अभिव्यक्ति होला,
अब अर्को कुरा चाहिँ फेरि उनले भनेको कुरा के देखिन्छ भने नि, मैले अघि भने यो सरकारको सम्पत्ति, सरकारमा रहेका मान्छेहरूको, अहिलेको पार्लियामेन्टेरियनहरूको सम्पत्ति छानबिनबाट सुरु गर्ने भन्ने जो पहिले थियो त्यसलाई छोडिदिएर अब अहिले चाहिँ यो सेक्टरको नगर्ने, यो सेक्टरको गर्ने भनेर आयो। अब न्यायाधीशको पनि के भनेर आयो भने बालवालाको नगर्ने, पुरानाको गर्ने भन्यो भनेर एउटा चाहिँ पूर्व न्यायाधीशहरूको एउटा फोरम कि केले एउटा चाहिँ नि त्यसमा विरोध जनाएको छ, हाम्रो चाहिँ नि तिमीहरूले गर्न मिल्दैन भनेर। त्यसैले उनीहरूको कसले गर्ने, मैले भने नि छानबिन कसरी हुन्छ भन्ने, कुन कुन निकायले कुन हैसियतका आयोगहरूले गर्छ भन्ने कुरा नीतिमा, नैतिकतामा, कानुनमा, व्यवहारमा, परम्परामा आधारित भएर नै बसेको हुन्छ। त्यसमा चाहिँ अब त्यो एउटा कुरा भयो। अब उहाँले चाहिँ नि म के अरे दिन्न भनेर उहाँले भन्न पाउनुहुन्छ, तर उहाँले हिजो चाहिँ दिन्न, म दिन्न,
तर दिन्न भन्नुभन्दा यिनीहरूको पनि गर भन्नु पर्थ्यो होला नि।
सुन्नुहोस् न, होइन त्यसो गर अनि मेरो गर भन्ने त्यो चाहिँ बेटीको मलाई सोध्नुहुन्छ भने आफ्नो आफ्नो कुरा गर्ने हो है। उहाँले हिजो त्यसो भन्नुभयो, आज प्रधानमन्त्रीको स्टेटस आएछ एकदम चाहिँ नि त्यो अब पूर्व प्रधानमन्त्री कुनै के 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 तिम्रो चाहिँ नि मृत्यु चाहिँ नि अब खोरमा हुन्छ, अब तिमीलाई चाहिँ नि कानुनभन्दा माथि छैनौ, तिमीलाई सिध्याइदिन्छौँ भन्ने त प्रधानमन्त्रीको चाहिँ जवाफ आएको छ। प्रधानमन्त्री एउटा नागरिकले जो चाहिँ नि सत्तामा छैन अहिले, हिजो थियो, त उसले त्यसो भन्यो भने कानुनको बाटो हिँड्ने र हिँडाउने सरकारले यो बाहिर झगडा गर्ने र सडकमा गाली गर्दै हिँड्नुपर्ने अवस्था छैन। त्यसमा चाहिँ त्यो उत्ताउलोपन होइन, उत्ताउलोपन चाहिँ नि सरकारले देखाएर हिँडेको छ।
गल्ती छ भन्ने त विधिले आफ्नै प्रक्रियाले होला नि त,
उत्ताउलाहरूले गरेका कुराहरू सबै स्वीकार गर्दिनँ भनेर भन्नुमा कुनै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन।
होइन? उताउला त तपाईँको नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तै उताउलाहरू पछारिएको पनि धेरै घटनाहरू देखिसके, भविष्य के छ भन्ने कुरा पनि छ। मैले जोड्न चाहेको यिनीहरू नाङ्गिए खुल्लम खुल्ला आफूमाथिका प्रश्नहरू दबाउने र आफ्नो सम्पत्तिमाथिको चाहिँ वैधता जो छ त्यहाँभित्र चाहिँ अवैध सम्पत्ति छ कि भन्ने कुराको जो नागरिकहरूको प्रश्न थियो त्यहाँ चाहिँ अनुसन्धानै यिनीहरूले रोके, त्यो भविष्यमा प्रश्न उठाउला। मैले भन्न खोजेँ कुकुरले टोक्यो भनेर कुकुरलाई टोक्नु हुँदैन भन्ने पनि त एउटा भाष्य छ। मैले बिम्बात्मक रूपमा भने
होइन, उहाँले सम्पत्ति जम्मै जलाइदिने, घर सम्पत्ति जलाइदिने, अर्का ठाउँमा गएर बसेका छन्, घर छैन होइन। केही केही शुभचिन्तकहरूले अहिले पालिदिया होला, भए जति जम्मै पोलिदिया छन्। अब उनको सम्पत्ति भनेको बाँकी रहेको त्यही तेह्रथुमको चाहिँ नि पुरानो घर होला, झापामा घर डढाइदिएका छन्, जमिन छ कि छैन थाहा छैन मलाई, छ भने त्यहाँ होला अलिकति, होइन भने अनि अब सम्पत्ति विवरण चाहिँ अरू सबैसँग लिनु उनले दिएनन् भने किन चाहिँ अब सम्पत्ति विवरण चाहिँ पेस गर्नु पर्यो भन्ने कानुनी प्रक्रिया छ नि, त्यो प्रक्रियाबाट जानु, कुराकानी गर्नु, त्यो छँदैछ नि। उनले दिन्न भन्दैमा चाहिँ अब लिनु पर्दैन, दिनु पर्दैन भन्ने पनि छैन होइन। तर चाहिँ त्यसो भन्यो भन्दैमा चाहिँ नि तँलाई जहाँ गए पानी मुनि गए पनि छोडिदिन भनेर चाहिँ सरकार प्रमुखले भनेर हिँड्नुपर्ने पनि छैन है।
होइन, हिजो पक्राउ गर्नुपर्ने आवश्यकता नै नपर्दाखेरि त आत्मरतिका लागि पक्राउ गरियो केपी शर्मा ओली र रमेश लेखकहरूलाई भन् ठानिन्छ या त्यस खालको भाष्यहरू छन् भनेदेखि अब फेरि म विवरण बुझाउँदिनँ भन्दाखेरि बुढेसकालमा फेरि थुन्ने भयो नि त, होइन?
त्यसो भए होइन, पोलिटिक्स गर्ने मान्छेले त थुनिनु चाहिँ ठुलो कुरा मान्दैन, थुनिनु ठुलो कुरा होइन, बुझ्नु भएन कि? उसमाथि केपी ओलीहरूको कुरा गर्दाखेरिमा, हाम्रो पुस्ताको कुरा गर्दाखेरिमा हिजो लाग्दाखेरिको कुरा गर्नुहुन्छ भने त्यतिखेर अहिलेसम्म बाँचिन्छ भन्ने नै थिएन। राष्ट्रको निमित्त ज्यान गए जान्छ भनेर लागेका मान्छेहरू हुन् है। अब त्यसो भए उनीहरूले अब डरले, म के भन्छु भने नि, सम्पत्ति विवरण दिने या नदिने डरले दिने होइन। मैले यो मेरो सम्पत्ति राज्यले मागेको बेला दिनुपर्छ भन्ने मलाई लाग्यो, म दिन्छु। मलाई लागेन, मलाई कारवाही गर, सत्ताले जे गर्छ गर, म दिन्न, म भन्न पाउँछु। त थुनिदिन्छु, थुनिदेऊ, म थुनिन पाउँछु नि। त्यस कारण चाहिँ यो बारेमा हामीले चाहिँ एउटा त यो हाम्रो विषय भएन, यो केपी ओलीको विषय हो, यो राज्यको विषय हो है। अनि उहाँले आफ्नो दृष्टिकोण बनाउनु भयो होला, आफ्नो ढङ्गले सोच्नु भयो होला होइन। त्यसो भए हुनाले एउटा चाहिँ के हो भने अब बाबु मरेको चाहिँ नि 13 दिन सिद्धिया भोलिपल्ट रातभरि लागेर, त्यो पनि उताउलो पनि कस्तो भन्दाखेरिमा गृहमन्त्री रातभरि चाहिँ नि पुलिस कहाँ चाहिँ धरना बसेर लिएर गएर मान्छे समातेको छ। कानुनले त केही गरेको छैन रहेछ। अहिले आएको प्रतिवेदन, मानव अधिकार आयोगको प्रतिवेदनले नि के भन्छ भन्दाखेरिमा यिनीहरूलाई काम गर्ने कानुन चाहिँ छैन, अनि कानुन बनाएर गर्नु भनेको छ।
भूत प्रभावी कानुन
कानुन बनाएर गर्ने भनेको कानुनका सिद्धान्तहरू छन्। कानुनको तपाईँको चाहिँ विधिशास्त्रीय सिद्धान्तका आधारमा तपाईँको चाहिँ नि कानुनहरू निर्माण हुन्छन् र त्यो निर्माण हुँदाखेरिमा अब अहिले उहाँहरूलाई तिनजनाको नाउँ त्यहाँ किटान गरेर के अरे कानुन बनाएर नहुँदाखेरिमा कानुन बनाएर कारवाही गर्नु भनेको छ। अब भोलि आउने सत्ताले, राजनीति भनेको स्थिर हुँदैन, पद भनेको पनि स्थिर हुँदैन। भोलि आउने सत्ताले कानुनै बनाएर अहिले जसले रिपोर्ट लेख्यो नि तिनीहरूलाई कारवाही गर्यो, गलत रिपोर्ट लेख्ने भनेर गऱ्यो भने हुन्छ? त्यो त नजिर हुन्छ नि। भूत प्रभावी तपाईँको कानुन बनाएर एउटालाई मात्र लागु हुँदैन नि। भूत प्रभावी कानुन अहिले बनाएर कार्यान्वयनमा गयो भने त्यो नजिरका आधारमा भोलि आउनेले पनि अब चाहिँ त्यो बनाउँदै जाने हो भने मुलुक कहाँ जान्छ, मुलुक कहाँ जान्छ, कानुनी सिस्टम कहाँ जान्छ?
आफ्ना विरोधीलाई कारवाही गर्न
त्यस कारण चाहिँ यो जति सजिलोसँग मान्छेले भन्ने र गर्ने कुराहरू छ नि, त्यति सजिलोसँग चाहिँ नि विधि निर्माण गर्ने, विधि कार्यान्वयन गर्ने र विधिसम्मत ढङ्गबाट समाज चलाउने, मुलुक चलाउने भन्ने कुरा त्यति सहज छैन।
हुन त अब केपी शर्मा ओली लगायतकाहरू मात्र होइन, रासपाकै सभापति बालेन्द्र शाह, उनका पार्टीका दर्जनौँ सांसद मन्त्रीहरूदेखि लिएर ज्ञानेन्द्र शाहकी बुहारी हिमानी सिंह समेतलाई भूत प्रभावी कानुन अनुसार कारवाही गर्ने हो भनेदेखि त उनीहरू पनि त थुन्ने लाल नि।
होइन, मैले अघि भनिसकेँ, त्यो भूत प्रभावी कानुन बनाएर तपाईँ कारवाही गर्ने तपाईँ जब सुरु हुन्छ नि, त्यसो भएपछि त्यो अहिले होइन, त्यो उहिलेदेखिको चाहिँ लागु हुन्छ। जस्तो अहिले के भनेका छन् भने 46 सालभन्दा पछाडिको सम्पत्ति छानबिन गर्ने। यसको अर्थ 46 सालभन्दा अगाडि चाहिँ यहाँ के अरे भ्रष्टाचार थिएन? त्यतिखेरका पञ्च नेताहरूले के के गरेका थिए?
त्यहाँ पछाडिकाले पनि गरे नि,
होइन, पछाडिकाले गरे छोड्नुहोस् न, पछाडिकाले गरे त पछाडिको त छानबिन गर्ने भनेको छ त अहिले। अनि अगाडि चाहिँ तपाईँले के आधारमा चाहिँ अगाडिकोलाई चाहिँ नि आम माफी दिनुभयो त?
नसकेर होला।
हो, त्यसैले के हुन्छ भने भूत प्रभावी तपाईँले कानुन बनाउँदा त्यो तिन केपी ओली, त्यो रमेश लेखक मात्रै पर्दैनन् क्या। भूत प्रभावी कानुन निर्माण गरेर जाने हो भने भोलि बालेन्द्र पनि भूत हुन्छ है, र भोलि चाहिँ नि अब यो ऊ त्यो एउटा अहिले भूत भइसकेको छ, भूत भएको छ। तर आज मैले सुन्दै थिएँ, हिजो अस्ति कता विद्यार्थीहरूले आन्दोलन गरे, सुकुम्बासीहरूको आन्दोलन भयो, अनि यो प्रधानमन्त्रीले गैर जिम्मेदार ढङ्गबाट राष्ट्रको अहित हुने गरी राष्ट्रघाती अभिव्यक्ति दिए भनेर चाहिँ सडकमा आन्दोलन गर्नेहरूलाई समातेर लगेछन्। समातेर लगेर पुलिस कस्टडीमा राखेका ठाउँमा अनि हिजो अस्ति मात्रै रिजाइन गरेर बाहिर निस्किया चाहिँ नि गृहमन्त्री लठैतहरू बोकेर गएर धम्क्याएर अनि जिन्दगीभरि तँलाई थुनिदिन्छु, के हो हैसियत? त्यसो भन्ने उसलाई राइट हुन्छ? त्यो संविधानले दिएको छ, ऐन कानुनले मिल्छ। अनि ऊ चाहिँ नि पुलिसको अफिस चाहिँ निरीक्षणमा हिँडेको छ अहिले। के हैसियत हो उसको? को हो ऊ?
अनि त्यस्ता मान्छेहरूलाई चाहिँ भोलि आज उद्दण्ड भएर हिँड्यालाई भोलि त्यसलाई समात्ने कानुन भएन भने बनाएर भने नि थुन्नु पऱ्यो नि, बाटो खोलिदिए भयो नि। भूत प्रभावी कानुन बनाएर अहिले बाटो खोलिदिएर जाने, त्यसो भएपछि त खुरखुर ल्याएर हाल्न पाइयो नि तिनलाई पनि। त्यसमा त यो मान्छेको बुद्धि भुट्ने मात्रै कुरा होइन क्या, कानुनले शासन गर्ने कसरी, कसरी चाहिँ कानुनी राज्य स्थापना गर्ने। अहिले सबभन्दा च्यालेन्ज के हो भने नि, च्यालेन्ज भनेको रुल अफ ल हो। अहिले रुल अफ, यो सरकारले रुल अफ ललाई वास्ता गर्दैन। ऊ के भन्छ भने आफ्नो अनुकूलको कानुन बनाउने। देख्नु भएन, हाउस बोलायो, हाउस बोलायो, बोलाएपछि हाउस बन्द नगरिकनै अनि अध्यादेश ल्याएछ। हाउस बन्द नगरी अध्यादेश ल्याएको यो। अब यहाँ कानुनचीहरूले किन उठाएको छैनन् त्यो म जान्दिनँ, किनभने
तपाईँलाई अघि सम्झेका मान्छेहरूले त राम्रो भयो भनिरहेछन् त विदहरूले।
सुन्नुहोस् न, म तपाईँलाई बताउँछु। हाउस बोलायो, हाउस बोलाएपछि अब बोलाएको हाउसको बैठक गर्ने अनि त्यो बोलाएको हाउसलाई स्थगन कसले गर्छ? राष्ट्रपतिले गर्छ? सरकारले गर्छ? गर्दैन। सरकारले के गर्छ? हाउस बोलाउन सिफारिस गर्छ, राष्ट्रपतिले सिफारिस अनुसार हाउस बोलाइदिनुहुन्छ। अनि सरकारले हाउस बन्द गर्नु पर्यो भने हाउस बन्द गर्ने भनेर सिफारिस गर्छ, अनि राष्ट्रपतिले बन्द गरिदिन्छन्। यसपालि के भएको छ? हाउस बोलाएको छ, प्रधान के अरे सरकारले सिफारिस गर्यो, राष्ट्रपतिले बोलाइदिनु भयो। त्योभन्दा पछाडि चाहिँ नि सरकारले के गर्यो? हाउस बन्द गर भनेर सिफारिस गरेन। के भनेर सिफारिस गर्यो? के भनेर सिफारिस गर्यो भने त्यो हाउस स्थगन गर भनेर। हाउस स्थगन डोल प्रसादले गर्छ, हाउस स्थगन राष्ट्रपतिले गर्दैन। ऊ अस्ति स्थगन गरिरहेको छ, 25 गते खोल्छ। त्यसकारण
अनि त्यो गैर कानुनी पत्रलाई राष्ट्रपतिले किन कार्यान्वयन गरिदिएको त?
त्यसैले त हिजो केपी ओलीले चाहिँ नि तिमी रबर स्ट्याम्प भयो भने। त्यसकारण सुन्नुहोस् न, त्यसकारण चाहिँ सबैलाई डर। अब महाभियोग लगाइदिन्छु भनेपछि महाभियोग लगाइदिई जाने नि, आफ्नो बाटो छ नि। तपाईँ ठिक कुरामा स्ट्यान्ड गरेर महाभियोग भन्ने नम्बरले लगाउने रहेछ भने लगाइदिए हुन्छ नि त। नम्बरै सबै चिज हुन्छ र। संसारमा त धेरै यस्ता मान्छेहरू चाहिँ जन्मिया छन् जो चाहिँ निष्ठामा सत्यमा स्ट्यान्ड गरेर जीवन दिएका छन् नि। त्यस कारण चाहिँ के हो भने हाउस स्थगन गरेर, हाउस बन्द गरेर होइन, हाउस बन्द गरेर हाउस नभए बेला मात्र अध्यादेश ल्याउने हो। हाउस स्थगन गरेर अध्यादेश ल्याएर अनि आफूलाई मनपरी के के गर्नुपर्छ गरेर अनि हाउस बोलाएको छ। अनि त्यो हाउसमा पनि के छ भन्दा कुनै ऐन नियम अहिले रुलिङ पार्टीले गरेको छ र तपाईँ बजेटमै हेरिराख्नु भएको छ। बजेट ल्याएर हाउसमा प्रस्तुत गरेर पढिसकेपछि त्यसमा भएका कुराहरू त्यसमा परिवर्तन गर्नु पऱ्यो भने के गर्नुपर्छ? संशोधनको विधेयक ल्याउनुपर्छ। त्यहाँ त्यो संशोधनको विधेयक ल्याएर अनि त्यो विधेयक चाहिँ नि पहिले बनाउनुपर्छ मन्त्रालयले, अनि सरकारमा जानु पर्यो, क्याबिनेटले पास गर्नु पर्यो, त्यहाँबाट आएर दर्ता हुनु पर्यो, अनि हाउसमा आउनु पर्यो, अनि हाउसबाट त्यो विधेयक पास गरेपछि त्यसमा संशोधन हुन्छ। अब अर्थमन्त्रीले कोठामा बसेर खुइ खुइ अब हिजो एउटा चाहिँ ट्याक्स लगायो, आज अर्कै लगायो, कसले पैसा दियो उसलाई? ऊ के? अनि तपाईँ भ्रष्टाचार हुँदैन, भ्रष्टाचार भने के के हो? तपाईँको आँखा अगाडि पैसा मुठो बोके मात्रै भ्रष्टाचार हो र? त्यो कुन नैतिक, तपाईँको अनैतिक काम गरेपछि त्यो नैतिक भ्रष्टाचार भएन? ल पैसा लिएन, नैतिक भ्रष्टाचार भएन। त्यस कारण चाहिँ यो खालको चाहिँ नि अब किन भने उसले हार्वर्ड पढाएको छ, हामीले देखाएको छैन हार्वर्ड कस्तो ठाउँ हो भनेर। हार्वर्ड पनि त्यो ठाउँ हो जहाँ तपाईँको चाहिँ नि कम्युनिस्टहरूलाई सिध्याउनुको निमित्त कम्युनिस्टको चाहिँ शिक्षा दिन्छ। हाम्रा यिनलाई पनि लगेर तालिम दिएछ कति, त्यहाँ गएर तालिम दिएर यहाँ आएर यहाँ चाहिँ कोही के अरे यो जनताका मान्छे भएर देखा परेका छन्, कोही के फेला परेका छन्, यहाँ बसेका छन् नि एजेन्टहरू, हामीले देखाएका छौँ नि।
भन्छ भारतलाई नेपाल को भूमि कब्जाको स्थायी ग्यारेन्टी गर्नको लागि कम्युनिस्ट सिद्ध्याउनु थियो, त्यही मुभमेन्टबाट रास्वपा उदायो र भारतसँग स्वार्थ मिल्यो र आजको यो हविगत भयो।
अब कम्युनिस्ट सुन्नुहोस्, कम्युनिस्ट सिद्ध्याउने भने त तपाईँलाई म बताइदिउँ, 51 सालमा एमाले पहिलोपल्ट यो देशमा सरकार बनायो, त्यसले चाहिँ नेपाली जनताको मन जित्यो र सारा मान्छेले भने अब एकपटक एमालेको सरकार हेर्नुपर्छ।
यो हो।
किन त्योभन्दा अगाडि त एमाले के भनिन्थ्यो,
मान्छे मार्छ कम्युनिस्टले,
60 वर्ष नागियालाई मार्ने, लुला लङ्गडा बाँच्न नदिने, आमा दिदी बहिनी नभन्ने, धर्म संस्कार संस्कृति मान्न नदिने, अनि कथा हाल्थे, ठुलो चाहिँ माझ मुनतिर कल्चौँडो भए गाई, अनि त्यो माझ भएको ठाउँको धानको चामल, गाईको चाहिँ कल्चौँडाबाट आएको दुध खुवाएर छोरालाई चाहिँ नि राम्रो चाहिँ पोसाक लगाएर स्कुल पठाउने हो भने यता गैर कम्युनिस्टलाई भोट हाल्नु होइन। अब एकदम आमा दिदी बहिनी नभनी, सन्तान पनि आफ्नो नहुने, घन्टी बजाएर चाहिँ भात खान बोलाउने, घन्टी बजाएर सुत्न पठाउने, घन्टी बजाएर काममा लगाउने, यस्तोलाई गर्ने हो भने चाहिँ धर्म संस्कार संस्कृति मान्न नदिने हो भने कम्युनिस्टलाई भोट हाल्नु भन्थ्यो नि। पिएचडी गरेकाहरू, एमए डबल गरेकाहरू थिए नि त विद्वान भन्नेहरू। आखिरमा 51 सालमा सरकार बनेपछि त त्यो सब चाहिँ जुगामुखा टिम्बुर लागेको जस्तो भयो कि भएन? हो, त्यो भएर अब यसको प्रभाव बढ्यो भने चाहिँ मास्नलाई
तर 51 सालबाट अर्को चाहिँ रेकर्ड राख्न सकेन कम्युनिस्टले भन्छन् नि।
सुन्नुहोस् न, 51 सालमा त्यो सरकार बन्या हुनाले अनि त्यो कम्युनिस्ट मास्नलाई एउटा भयङ्कर क्रान्तिकारी कम्युनिस्ट जन्माएर लिएर आयो। त्यो बाबुराम प्रचण्ड भने मान्छे कम्युनिस्ट भन्ठान्नु भएको छ। कम्युनिस्ट खानालाई के एउटा छोडिदिनुहोस् न, म छैन के, म चाहिँ अरू कसले बनायो कसले बनायो किन बनायो त्यो छोडिदिनुहोस्, त्यो होइन के एउटै हो।
होइन, फेरि तपाईँहरू एउटै हुनुहुन्छ क्या, एमाले नेकपा कुनै दिन एउटै हुनुहुन्छ, तपाईँहरूको एउटै हो त,
त्यही भए हुनाले म सुन्नुहोस्, के दर्शन मान्छे मार्ने दर्शन हो,
दर्शन एउटै हो, विचार एउटै हो, उत्पत्तिको बिन्दु एउटै हो।
मान्छे मार्ने दर्शन हो कम्युनिस्टको। कम्युनिस्ट भनेको संसारमा सबभन्दा सभ्य, सबभन्दा शान्तिप्रेमी, बुझ्नुभयो, सबभन्दा वैज्ञानिक चिन्तन भएको, सबभन्दा मानवतावादी मान्छे मात्रै कम्युनिस्ट हुन्छ।
होइन, शासकहरू क्रूर हुन्छन्, क्रूरहरूले जनताको हक अधिकार दमन गर्छन्, अनि जनताको हकका लागि कहीँ कतै शक्तिको प्रयोग गर्नुपर्छ, बल प्रयोग गर्नुपर्छ भन्छन् नि।
कुरो। अनि तपाईँको डेमोक्रेट भनेको अमेरिका हेरेका छौँ नि, तपाईँ अहिले नै दुईटा मुलुक तपाईँ जानुहोस्, अमेरिका जानुहोस्, एकचोटि हेरेर आउनुहोस्, लाइफ कति सुरक्षित छ, जीवन कति सुरक्षित छ।
त्यो कम्युनिस्ट सरकार होइन नि त,
अनि भग्नुहोस् न म भन्छु, अनि संसारको सबभन्दा धनी मुलुक होइन, पर क्यापिटल इन्कम कति छ अमेरिकाको थाहा छ तपाईँलाई? पर क्यापिटल इन्कम अहिले $86,000 छ अमेरिकाको। अनि हाम्रो उत्तरतिर अर्को एउटा मुलुक छ,
कम्युनिस्ट देश
त्यसको पर क्यापिटल इन्कम अहिले 22-25 हजार भएको होला। अनि त्यहाँ पनि तपाईँ जानुहोस्, त्यहाँ तपाईँ 24 घन्टा डुल्नुहोस्, बदमासी नगर्नुहोस्, खानुहोस्, डुल्नुहोस्, कुरा गर्नुहोस्, सबै तपाईँ सुरक्षित पनि हुनुहुन्छ, फ्री पनि हुनुहुन्छ, मान्छेको लाइफ एउटा ढङ्गको छ। लन्डनको युनिभर्सिटीको प्रोफेसरहरूले एउटा इन्टरनेसनल स्टडी गर्यो 2 वर्ष अगाडि, मैले त्यो रिपोर्ट हेरेको। त्यसमा के भन्यो भने कुन कुन मुलुकको शासकहरू त्यहाँको जनप्रिय भएको छन् भनेर हेऱ्यो। इङ्ल्यान्ड हेरेको छ, इन्डिया हेरेको छ, अमेरिका हेरेको छ, चाइना हेरेको छ। चाइनाको 84% पिपुलले हामी सन्तुष्ट छौँ, यो सरकार सबभन्दा ठिक छ भनेका छन्। अमेरिकाको 33% जम्मा
जम्मा, तर शासन गरिरहेछ।
गरिरहेछ, शासन त गरे। अनि तपाईँ चाइनामा जानुहोस्, तपाईँ माग्ने देख्नुहुन्छ, सडकमा सुत्ने मान्छे पाउनुहुन्छ, ल घुमेर आउनुहोस्, पाउनुहुन्न। अमेरिका जानुहोस्, न्युयोर्कमा हिजो अस्ति 3 महिना अगाडिको रिपोर्ट, 3 महिना अगाडिको रिपोर्ट, न्युयोर्क सिटीमा 1,68,000 कुनै कति सय चाहिँ सडकमा सुत्ने चाहिँ नि मान्छे छ होमलेस। त्यसैले मुलुक धनी भएर के हुन्छ, जनता त सडकमा सुत्ने रहेछ नि त। अनि मानव अधिकार सडकमा सुत्नेको हुन्छ, अनि उसले हामीलाई सर्टिफिकेट दिनुपर्छ, त्यहाँ त्यो कुरा हो क्या। त्यसैले प्रचण्डले मलाई कम्युनिस्टको चाहिँ नि के अरे सर्टिफिकेट दिनु पर्दैन क्या, उसले दिने होइन। मास्न भनेर आएको, अनि एउटा ठाउँमा पुगे, अनि होइन के मिल्दा गाह्रो हुन्छ।
अनि फेरि भोलि मिल्दा गाह्रो हुन्छ यसलाई,
अस्ति मिल्या बेलामा म त्यही बेलामा हो मैले निर्वाचन लड्न छोडेको, तपाईँलाई थाहा छ। एमाले र के अरे माओवादी मिल्या भनेर जुन बेला चाहिँ 74मा चाहिँ एकदम झन्डै 2/3 जित्या भनेको छैन हो, त्यही बेलाको निर्वाचन मैले नलडे मान्छे हुँ।
असन्तुष्ट भएर।
मलाई मेरो पार्टी अध्यक्षले दुईचोटि भन्नुभएको थियो, किन नलड्ने, तपाईँ लड्नुहोस्। मैले भने म लड्दिनँ, म ज्यानमारालाई कामरेड भनेर भोट माग्न जान्छु, हात जोडेर हजुर भोट भनेर म माग्दिनँ, मलाई चाहिएन त्यो।
होइन, 62-63को आन्दोलन दबाउनलाई शक्तिको दुरुपयोग गर्ने, त्योभन्दा अगाडि पनि त्यही तरिकाले हरकत गर्ने, ज्ञानेन्द्रको शासनको त्यो बर्बर, ती सबैलाई
यो पनि म तपाईँलाई आज म तपाईँलाई त्यो पनि बताइदिइहालौँ। 62-63मा त्यो आन्दोलन हुनुभन्दा अगाडि, खास गरेर ज्ञानेन्द्रले सत्ता लिनुभन्दा अगाडि इन्डियनले तिनवटालाई चलाउँथ्यो। करण सिंह भन्ने एउटा चाहिँ ज्ञानेन्द्रको नाता पर्ने मान्छे थियो, इन्डियामा चाहिँ पार्लियामेन्टेरियन थियो,
काश्मीरको राजा हरिसिंहको छोरा
कसको जसको छोरो भयो भने यहाँ आउँथ्यो। त्यो लाइनबाट चाहिँ ज्ञानेन्द्रलाई उचाल्थ्यो। एसटी मुनिवालाले उही बाबुरामलाई उचाल्थ्यो, अनि अर्को एउटा लब्बीले रको प्रचण्ड उचाल्थ्यो। अनि के ठाउँसम्म पुगेका थिए यिनीहरू भन्दा ज्ञानेन्द्रलाई चाहिँ ज्ञानेन्द्रसँग सम्झौता गर्ने, पार्लियामेन्ट्री पार्टीहरूलाई डिजल्भ गरिदिने, अनि प्रचण्ड प्रधानमन्त्री हुने, ज्ञानेन्द्र राजा नै हुने, उनीहरूको बिचको चाहिँ कुराकानी भएर अन्तिम फैसला चाहिँ नि ढोरपाटनमा हेलिकप्टरमा राजा त्यही 19 गते माघमा जाने, अनि उताबाट चाहिँ नि प्रचण्ड उक्लिने, त्यो के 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 एउटा बैठक भन्ने प्रचारमा छ नि माओवादीको चुनबाङ हो, त्यो बैठकमा मेजोरिटी माइनोरिटी हुँदा राजासँग मिलेर अरू सिद्ध्याउने भन्ने प्रचण्डले बहुमत कमान्ड गरेर यिनीहरू माइनोरिटीमा परे, यिनीहरू चाहिँ पार्लियामेन्ट्री सिस्टम राजतन्त्रभन्दा बलियो भन्ने बनाएको थियो अरे एसडी मुनिहरूले यसलाई यो बाबुरामलाई।
चुनुवाङ के
होइन अब सत्ता लिएपछि गर्नुपर्छ, ठोक्नुपर्छ भनेर उचालेको थियो उसलाई। यतातिर चाहिँ यो कम्युनिस्ट उ गर्नु हुँदैन, यही मौका हो ठोक्नुपर्छ भन्ने करण सिंह मार्फत चाहिँ यहाँ लगाएको थियो ज्ञानेन्द्रलाई। अनि उहाँ चाहिँ नि सुलह गर्न जाने भनेको थिएन, बिहानै यहाँ सब हामीलाई यहाँ घेराबन्दी सन्धि गरेर उसले चाहिँ 9 बजे ठोकिदियो भाषण, सब सत्ता आफूले ल्याएको छु भनेर। त्यसपछि घैँटा घाम लागेर माओवादीको त्यही दिनको बैठक तपाईँ हेर्नुहोस् न, तपाईँहरूले खोज्नु भने पाउनुहुन्छ, पत्रिकामा पनि आएको छ, हत्यारो ज्ञानेन्द्रले नेपाली जनतालाई धोका दिए भन्ने निर्णय छ त्यो दिन।
फेरि माओवादीले काङ्ग्रेस एमाले राप्रपालाई त ज्ञानेन्द्रलाई थुनेर राखेको थिए, हामीले मुक्ति दिलायौँ भन्छन् नि।
होइन, उनीहरू जे पनि भन्छन् त्यो उनीहरूको कुरा छोडिदिनुहोस् है, जे पनि भन्छन् उनीहरू। त्यसो भए हुनाले त्यो ज्ञानेन्द्रले त्यो नगरे भए हामी सिद्ध्याएर उनी प्रधानमन्त्री हुन्थे त्यही दिन। त्यो भएपछि अनि ज्ञानेन्द्रले चाहिँ धोका दियो, अब सिद्ध्याउने।
जनतालाई यत्रो धोका दिने गरी माओवादी थियो गणतन्त्रको नारा लगाएर,
ए गणतन्त्रको नारा लगाएर के हुन्छ? उनीहरूको बिचमा के थियो म भनिदिन्छु नि, सत्तामा जाने, प्रधानमन्त्री हुने, ज्ञानेन्द्र राजा हुने, अनि सत्तामा गइसकेपछि भ्रम यसरी दिएको थियो, सबै शक्ति आफ्नो हातमा आउँछ, अनि आर्मी पनि आफ्नै हुन्छ, अनि भोलि राजा बसेर खाइराखोस्, केही गरेन भने भइहाल्छ, न्यु खोज्यो भने शक्ति आफ्नो हातमा भएपछि त्यतिखेरै सिध्याइदिने, आफ्नो भइहाल्छ नि, अनि एक छत्र राज्य गर्ने भनेर उचालिदिएको थियो। त्यसमा चाहिँ छमछमी नाचिएको थियो प्रचण्डको खलक कुरा गर्नुहुन्छ। अनि यी चाहिँ यहाँ बनाउन आयो र अनि के नारा लिएर आयो? त्यो सेना बिनाको कम्युनिस्ट पार्टी हुँदैन, हतियार बिनाको सेना हुँदैन भन्ने
अनि उनीहरू त फेरि उनीहरू चाहिँ फेरि काङ्ग्रेस एमाले राप्रपा यिनीहरू राजा नछोडेको कारणले गर्दा वार्ता सबै भाँडियो भन्छन् होइन, के के भन्छन् होइन।
होइन। त्यो भन्न त के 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 भन्छन्, के के भन्छन्, त्यसै मैले भन्न त यहाँ अनेक भन्छन्।
हस्, यो व्यस्तताका बावजुद यहाँले अमूल्य समय दिनुभयो। आम नेपाली जनताले जो बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाए देख्दाखेरि राष्ट्रवादी भित्रभित्र कहीँ कतै अराष्ट्रिय हुन् कि भन्ने प्रश्नहरूको जगमा तपाईँको लामो अनुभव, भोगाई, अनुभूति र विचार विश्लेषण लिने अवसर मिल्यो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँलाई।